इन्स्टल गर्नु होला। यो सुनो एआई भनेर अहिले चाहिँ हजुरलाई इन्स्टल गर्ने भन्दो रहेछ यसले। यसलाई इन्स्टल गरेर के गर्नुपर्ने हुँदो रहेछ भन्दाखेरि यसलाई इन्स्टल गर्ने, इन्स्टल गरिसकेपछि हजुरहरूलाई त्यहाँ लगइन गर्ने अप्सन दिने ठाउँमा चाहिँ नि त्यसलाई हजुरहरूले नम्बर राखेर चाहिँ उ गर्नु पर्यो।
हजुर। सर, यो म्याकमा हुन्छ कि हुँदैन यो सुन्नु?
म्याकमा नै हुन्छ सर, यो वेबसाइटबाट गर्ने काम हो, अरू सबैमा हुन्छ सर, सबैमा हुन्छ।
ए होइन, त्यही त मैले यो डाउनलोड गर्न खोजेको सर, यो भेटिनँ क्या। एप स्टोरमा, त्यही भएर नि।
होइन हजुरले यस्तो हजुरले वेबसाइटबाटै जानुहोस् न, हजुरको वेबसाइटबाटै क्रोम डाउनलोड के अरे क्रोम राख्नु भएको छ त्यहाँ?
हजुर हजुर, छ।
ओके, क्रोमबाट हजुरले सुनो एआई भनेर क्लिक गर्नुहोस्, हजुरलाई त्यहाँ इन्स्टल गर्ने अप्सन दिन्छ, इन्स्टल गर्नु होला। इन्स्टल गरिसकेपछि हजुरको यो टाइपको आएर बस्छ र हजुरले यसलाई चाहिँ नि ओपन गर्ने, ओपन गरिसकेपछि अनि हाम्रो त्यो अवस्थामा पुग्छ। हजुरले नम्बरबाट चाहिँ एउटा कोड आउँछ सर हजुरलाई, यो ओपन गरिसकेपछि हजुरलाई एउटा अप्सन, एकजना सरले स्क्रिन सेयर गर्न सक्नुहुन्छ?
हजुर हजुर।
कसकोमा भएको छैन भन्नुहोस् त, मेरोमा यो भइसक्यो, यसलाई मैले ब्याक गर्न चाहेन।
हजुर हजुर, त्यही त मैले पनि गर्थेँ, तर यहाँ ठ्याक्कै मैले मोबाइलबाट बोल्दै ल्यापटपबाट गर्दैछु कि सर, त्यो कारणले गर्दाखेरि यस्तो भयो मेरो चाहिँ यहाँ पर्खिनुहोस् है त।
ठिक छ, हाम्रो
यस्तो भइसक्यो, यो खोलिसक्यो यो वेबसाइटबाटै।
भयो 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 भयो, त्यो एकदम हजुरको भइसक्यो सर, मेरै अवस्थामा पुगिसक्नु भएको छ, ठिक छ सर, हजुरको त्यो केही नगर्नु होला, ठिक छ ठिक छ ठिक छ सर, त्यो हजुरको ठिक छ।
हुन्छ।
ल सबै साथीहरू यो स्टेपमा पुग्नुहोस् त। सुनो एआईबाट हामी नेपाली गीत बनाउँछौँ एउटा। हिजोको कन्टेन्ट अलिकति बाँकी हो, यसलाई थोरै हजुरहरूले बुझ्नुहुन्छ यो। यस बिचमा कोही साथीहरूले स्क्रिन सेयर गर्न सक्नुहुन्छ भने गर्नुहोस्, उहाँहरूकोबाट म भन्छु अलिकति सजिलो हुन्थ्यो। स्क्रिन सेयर गर्न सक्नुहुन्छ कोही साथीले? ओके, अब त्योभन्दा अगाडि एउटा हामी गीत लिएर आउँछौँ है त, नेपाली गीत लिएर आउँछौँ। यहाँबाट म च्याट जिपिटीबाट एउटा नेपाली गीत लिएर आउँछु। ल, एउटा नेपाली गीत कस्तो ल्याउँ भने ल ल हाल देशको राजनीतिक बारे नेपाली गीत भनेर एउटा हामी नेपाली सङ लिएर आउँ है त। हाल अब देशको राजनीतिक अवस्थाको बारेमा छोटो एउटा लिरिक, यहाँबाट हामीले लिरिक लिने, हजुरसँग लिरिक छ भने पनि भइहाल्यो। यहाँसम्म छ, यसलाई चाहिँ सर्लक्क हजुरले यसरी कपी गरिदिनुहोस्। यो सङलाई कपी गरिदिएर अब हामी यहाँनिर आउँ। यो हजुरले क्रिएटमा थिचेपछि यो आउँछ है। हजुरको अहिले जस्तो अहिलेको इन्टरफेस देखाइरहेको थियो नि, हजुरको यो देखिरहेपछि यहाँनिर हजुरले के बुझ्नु होला भने एउटा आइडीमा हजुरको चाहिँ नि 50 क्रेडिट दिन्छ। 50 क्रेडिट भनेको हजुरको 5वटा गीत जेनेरेट हुन्छ है एक दिनमा। यो 5वटा गीत चाहिँ क्रेडिट हुन्छ, के अरे क्रिएट हुन्छ हजुरलाई। र एउटा गीत बनाउँदाखेरि हजुरको 10 क्रेडिट खर्च हुन्छ। अब यो चाहिँ के गर्नुपर्छ भन्दाखेरि हजुरको सङको डिस्क्रिप्सन ल्याएर यहाँ राखिदिन सक्नुहुन्छ। जस्तो यसमा हजुरको यसलाई चाहिँ अब यसको डिस्क्रिप्सन होइन, यसको डिस्क्रिप्सन इन्स्ट्रक्सन हामीले यहाँबाट चाहिँ ल्याएर राखिदिन सक्नुहुन्छ त्यो। र यसको खास भन्ने हो भने लिरिक ल्याएर, लिरिक भन्ने ठाउँ छ नि, यहाँनिर ल्याएर चाहिँ गीत हालिदिने हो। उताबाट हजुरले ल्याएको गीतलाई यहाँ ल्याएर पेस्ट गरिदिने, यसरी पेस्ट गरिदिएपछि त्यो गीत यहाँ आउँछ। यो अन्तरा भनेदेखि मात्रै राख्नुपर्छ है, अरू हजुरहरूले नराख्नु होला। अनि यो स्टाइल्स भनेको छ के, यो स्टाइल्स भन्ने ठाउँमा चाहिँ हजुरको यहाँ थुप्रै, यहाँ अब ऱ्याप होइन, त्यसपछि गएर bass, happy song, romantic, dream pop, sweet vocals होइन छ। जस्तै कुनै एउटा स्विट भोकल्सलाई क्लिक गरिदिउँ अहिले, ल स्विट भोकललाई क्लिक गर्दा अरू हजुरहरूले कतै केही नगर्नु होला र यहाँनिर क्रिएट गरिदिनु भयो भने अब यसले गीत क्रिएट यसले जेनेरेट गर्न थाल्छ।
हजुरको यहाँ 50 क्रेडिट थियो नि, यो 10 क्रेडिट मात्र हुन्छ। अब एउटा गीत क्रिएट गर्दाखेरि हजुरको चाहिँ नि 10 क्रेडिट खर्च हुन्छ। अनि यहाँ चाहिँ हजुरले के बुझ्नुपर्छ भन्नु होला नि, चारवटा यसले एकै पटकमा चारवटा गीतहरू जेनेरेट गर्छ र दुईवटा चाहिँ हामीले डाउनलोड गर्न पाउँदैनौँ। यो अपग्रेड फुल सङ, फुल सङको लागि यसमा म्युजिक पनि राम्रो हुन्छ, भोकल पनि राम्रो हुन्छ, जुन चाहिँ हामीले पेड गरे बापत मात्र यो चाहिँ हामीले डाउनलोड गर्न पाउँछौँ। र यसले फ्रीमा डाउनलोड गर्न चाहिँ हामीलाई दुईवटा गीत दिन्छ। अब हजुरले यसको लागि चाहिने आवश्यक इन्स्ट्रक्सन होइन, अडियो यो अब अपलोड गर्न नि सकियो होइन, अडियोहरू अपलोड गरिदिएर त्यो अपलोड त्यसमा पनि हामीले सङहरू चाहिँ क्रिएट गर्न सक्ने भयौँ। त्यसको लागि हजुरलाई पेड चाहिने भयो है। अहिले हामी जनरल यति बुझ्नु पऱ्यो कि यो पेड चाहिन्छ, यसमा यसको चाहिँ हामीले पेड लिएको हुनुपर्छ, अनि मात्रै हामीलाई यो अप्सनमा पुग्न दिन्छ यसले। अहिले भनेको हामीले लिरिक ल्याएर हालिदिनु मिल्यो। स्टाइल्समा हजुरले कस्तो टाइपको राख्ने हो स्टाइल्समा, अब यही सङको स्टाइल्स ल सुनो, ओके एआईबाट SONG song, अब लोक सङ क्रिएट गर्न भनिदिउँ न, लोक सङ है त, लोक SONG song create गर्न STY, okay यसको के भनेको छ एकछिन है त, पुरा ल्याएर राखिदिउँ। ओके ओके ल स्टाइल्स मात्रै भनेको रहेछ, ल त्यही ल्याएर राखिदिउँ, स्टाइल्स भन्नु त्यो ल्याएर कपी गर्दा नि भयो। अब यहाँ जेनेरेट भएको गीत एकचोटि हेरौँ है, यो चाहिँ जेनेरेट गरिसक्यो लगभग, ओके हुँदैछ, अझै हुँदै रहेछ। र यसलाई डाउनलोड गर्न पनि मिल्छ।
सर, यो सङ डिस्क्रिप्सन भनेको चाहिँ के हो सर?
हजुर सर,
सङ डिस्क्रिप्सन भनेको चाहिँ के हो?
सरको आवाज एकदम अड्केर आइरहेको छ सर।
सङ डिस्क्रिप्सन भन्ने छ नि अलिक तलतिर, यो सङ डिस्क्रिप्सन भनेको चाहिँ त्यहाँ के राख्ने भनेर नि।
म भन्छु सरलाई भन्छु, यो एउटा जेनेरेट हुन है। ल यो एउटा यसले हामीले केही पनि हालेको छैन, जस्ट एउटा के राखिदियौँ भन्दाखेरि स्टाइल्समा स्विट भोइस भोकल राखिदिएछ, अरे अनि यो राखिदिएको छौँ, दुईवटा जेनेरेट गर्छ यसले। 3 मिनट 21 सेकेन्डको यो एउटा चाहिँ 3 मिनट 39 सेकेन्डको गरेको छ है त। अब यो गीतलाई हजुरको यो क्रिएट भइसकेपछि यसलाई डाउनलोड गर्ने अप्सन यो तिनवटा डटमा गएर, यो तिनवटा डटमा गइसकेपछि हजुरले यहाँ लास्टमा डाउनलोड भन्ने अप्सन दिन्छ। डाउनलोडमा यो हजुरले वेब अडियो प्रो र भिडियो भन्नेमा डाउनलोड गर्नलाई पेडवाला गर्नु पर्यो, यो MP3 audio भन्नेमा डाउनलोड गर्नुपर्छ। र यहाँले अपग्रेड गर भन्छ, यो अपग्रेडमा नजाने, डाउनलोड एनिवे गरिदिने है, अनि डाउनलोड हुन्छ। यो दुइटै डाउनलोड गरौँ है त, दुइटै डाउनलोड गरौँ, MP3 गरौँ अनि डाउनलोड एनिवे गरिदिउँ। अब म बजाएर हजुरहरूलाई देखाउँछु है त। ओके ल यसैलाई बजाउँदा नि मिल्छ यहाँनिर।
सडकमा सपना बोकेर हिँड्ने युवाको आँखा प्रश्नले भरिएको, सिंहदरबारमा कुर्सीको खेल, जनताको आवाज किन हराएको? अन्तरा मिठा वाचा।
ओहो, यो त पुरै प्रोफेसनल टाइपको भयो सर।
जिते।
अब यसले यो अन्तरा भन्ने पनि आयो। हजुरले अब यो टेस्टबाट यो अन्तरा भन्ने हटाइदिनु भयो भने झन् बेटर भयो है। यसले यो चाहिँ यो पनि बोलिदियो क्या, त्यो भएर यसलाई के गरिदिने, जस्ट लिरिक मात्रै राखिदिनु होला। यो अन्तरा भन्ने यसलाई हटाइदिनु।
यो चाहिँ अब हामीले नर्मल खालको आफूले रचना गरेको गीत शब्द लेखेर चाहिँ अब यसलाई स्टाइलिजमा जति चाहिँ दिन सक्यो त्यति बनाउन सक्यो सर, होइन?
मिल्यो मिल्यो मिल्यो, हो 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 हो।
यो जस्तो पुराना गीतहरूलाई चाहिँ त्यस्तै खालको रिमिक्स भर्जनमा बनाएर चाहिँ बनाएको हुन्छ नि, त्यो चाहिँ सिक्न पाए हुन्थ्यो अलि।
त्यसको लागि अडियो, यो त्यसको लागि चाहिँ पेडवाला नै चाहिन्छ सर। यहाँनिर हजुरले अडियो अपलोड गरेर गर्नुपर्ने हुन्छ होइन सर, अडियो अपलोड गरेर।
भन्नाले यहीबाट हो बनाउने पनि, यो सुनो एआईबाटै हो त्यो पनि बनाउने।
हो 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 हो, सुनो एआईबाटै हो। यसमा के के गर्न मिल्छ?
पुरानो गानाहरूलाई त्यही लिरिक्सहरू राखेर हल्का मोडिफिकेसन गरेर त्यसमा बनाउन मिल्यो।
हो हो हजुरले
अनि कपिराइटको कुरा आउँदैन सर यसमा त्यो गऱ्यो भने?
यो त्यो चाहिँ अब त्यो चाहिँ हजुरले त्यो अब यहाँनिर म अहिले अपग्रेड गर्ने ठाउँमा हजुरलाई त्यो बारेमा देखाउँछु है त, त्यो देखाउँछु। यो यस्तो यस्तो चाहिँ यो हटाइदिनु पर्यो है, यो यसलाई यसले पनि डिस्टर्ब गरिरहेको छ कि सर यो, अनि उल्टो भने यस्तो यस्तो टाइपको।
सर, यसमा हाम्रै साउन्ड पनि हाल्न मिल्यो भोकल?
त्यो पनि मिल्छ, यहाँ अडियो हाम्रो चाहिँ अपलोड गरेर त्यो मिल्छ। तर त्यस्तो यसले अब अहिले त्यस्तै ठ्याक्कै चाहिँ यसले त्यो गरेको छैन सर।
हजुर
यहाँनिर मिल्छ चाहिँ भनिरहेछ। एकचोटि म हजुरलाई अपग्रेडमा देखाइहाल्छु है। यहाँनिर अपग्रेड गर्दाखेरि के के गर्न मिल्ने भन्ने टाइपको यहाँनिर देखाएको हुन्छ। अब फ्रीमा त त्यो गर्न पाइने छैन सर। म हजुरलाई अपग्रेडवाला देखाइहाल्छु है। यहाँनिर यसको अपग्रेड प्रो गर्ने ठाउँ गरेपछि अहिले हामीले चलाएको फ्री प्लान हो सर होइन। यो प्लानमा के के गर्न मिल्छ यति मात्रै मिल्छ, हेर्नुहोस् है त। यसमा चाहिँ एसिस यो फिचर्स भयो, 50 क्रेडिट पाउने भयौँ, डेली चाहिँ 10वटा सङ क्रिएट यसले चाहिँ क्रिएट गर्ने भयो सर। अनि नो कमर्सियल युज भनेको कमर्सियल युज गर्न पाइँदैन भन्छ यसले के। हजुरले अपलोड गर्न कतैतिर चाहिँ युट्युबहरूमा हाल्दाखेरि त्यो कमर्सियल युज गर्न पाइएन।
ए
अनि स्ट्यान्डर्ड फिचर ओन्ली भन्यो, upload to 1 minute of audio, 1 मिनटसम्मको अडियोलाई चाहिँ हामीले त्यहाँ गीतहरू हालिदिनलाई मिल्यो यसमा हुन्छ। अनि share creation cube हो, no ad and credit purchase, यसमा एडहरू के के गर्नु पर्चेस गर्न पाइएन। अनि हाम्रो यो महिनाको चाहिँ लगभग कति हुने भयो, $8 पर्ने भयो। यसको सब्सक्रिप्सन लिँदाखेरि चाहिँ हजुरलाई लेटेस्ट मोस्ट एडभान्टेज यो V5 model चाहिँ चल्ने भयो। यसमा अप टु 500 सङ हजुरले चाहिँ क्रेडिट गर्न पाउनुहुने भयो। यसमा 2500 क्रेडिट आउने भयो। Commercial use new song made होइन, कमर्सियल युज हुने भयो फिचर्सहरू। अनि split song into 12 vocal होइन, इन्स्ट्रुमेन्टहरू गर्ने, अपलोड 8 मिनटसम्मको अडियो हामीले यसमा हाल्न पाउने भयौँ। जस्तो हजुरले गीत हालिदिएर त्यो गीतबाट त्यसलाई म्युजिकहरू राखेर त्यसलाई चाहिँ बनाउन मिल्यो। हजुरले चाहिँ जस्तो एउटा गीत गाउनुभयो नि, जस्तो अहिले म्युजिक बिना कुनै एउटा गीत गाइदिनु भयो, त्यो गीत गाएको गीतलाई यहाँ हालिदिएर म्युजिकल इन्स्ट्रुमेन्ट राखेर त्यो गीत बनाउन मिल्यो। अब कोही साथीसँग 1 मिनट भन्दा कमको एउटा रेकर्ड गीत केही छ भने मलाई सेन्ड गर्नुहोस् त, त्यसलाई हामी हालेर नि हेरिदिन्छौँ। त्यसपछि हजुरले यहाँ न्यू भोकलहरू इन्स्ट्रुमेन्टलहरू हाल्न सक्नुभयो क्या। यो फिचर्सहरू अझ हामीले यो प्रिमियम लियौँ भने त यसमा धेरै फिचर्सहरू छ। 10,000 क्रेडिट पाउँछौँ, 2000भन्दा माथि गीतहरू चाहिँ हामीले क्रेडिट गर्न पाउँछौँ, 8 मिनटसम्मको अडियो गीतहरू यहाँ हाल्न पाउने भयौँ है। यस्तो छ,
ए, खतरा रहेछ त त्यसो भए।
राम्रो छ सर, यो राम्रो, यो ठिक छ। यसलाई चाहिँ प्रोफेसनल युज गर्दा ऊ हाल्दाखेरि भइहाल्छ। ओके,
सर, यो त अनि फेरि पेड भर्सनमा मात्रै होला नि त।
पेड भर्सनमा हो सर, पेड भर्सन
कस्तो हामी अडियो भन्दा बढी फोकस चाहिँ अब भिडियोतिर जान पाए पनि गजब हुन्थ्यो नि।
जान्छौँ सर, जान्छौँ जान्छौँ जान्छौँ
हामीले फ्रीमा त यति राम्रो बनाउन सक्ने रहेछौँ भनेपछि त अडियो के भन्छ अपग्रेड गरेपछि त खतरै हुने अरे होला नि त पक्कै पनि।
हो, हुन्छ सर, खत्रै हुन्छ सर। यो
सर, यो हामीसँग छ कि छैन होला? हामीले लिन मिल्छ? हामीसँग छ?
मिल्छ सर, हामीले त्यो अब हामीले लिइदिन्छौँ सर, तर यसकै यही रेटमा यही रेट पर्छ क्या। त्यो अरू जस्तो अहिले जेमिनाईको हजुरलाई 8-9 हजार पर्छ नि त हजुरले डलरमा किन्दाखेरि, तर अब हामीले 1500मा दिन्छौँ, किनभने त्यस्तै त्यो प्रविधिहरूबाट त्यसको प्रयोग गर्न सकिन्छ। तर यसको चाहिँ एक्ज्याक्ट जति पर्ने हो त्यति नै लाग्छ, त्यसपछि प्लस ट्याक्सहरू लाग्ने भयो।
यसको त कति अब $5 लेखिरहेको छ होइन मन्थली भनेर सर, च्याट जिपिटी जस्तै
हो, $5, हो, $5 लाग्छ सर।
कति कति पर्न आउँछ हामीलाई? 500, 600, 700 कति पर्न आउँछ महिनाको त्यसमै?
$5 भनेको हजुरलाई अहिले 141 जति छ होइन सर डलरको।
हजुर हजुर हजुर।
हो, अनि भनेको अहिले त्यो डलरको गरिदिनेहरूले हजुरहरूसँग डलर कार्ड छ भने त आफैले किन्दा नि भइहाल्यो सर।
मसँग त डलर कार्ड छ खास त, अब त्यही पनि सरहरूसँग प्याकेज लिइरहेको भएकोले छ कि भनेर।
त्यो हो,
ए सुनको चाहिँ छैन होइन सर त्यसो भए?
छैन छैन सर, छैन छैन, सुनेको छैन।
म चाहिँ यो जेमिनाईको र सायद च्याट जिपिटी पनि एउटा लिइराख्नु पर्ला जस्तो। म च्याट जिपिटी चाहिँ मन्थली बेसिसमा, अब जेमिनाई चाहिँ एनुअल बेसिसमा लिइराख्नु पर्ला जस्तो छ प्याकेज भोलि।
हो, ए हुन्छ सर, हुन्छ। के अरे हजुर,
सर, एनुअल बेसिस कति पर्यो?
सर, यो एउटै एउटै डलर कार्डले यो सबै गर्न मिल्छ कि मिल्दैन?
मिल्छ सर, मिल्छ सर, मिल्छ।
मिल्छ।
हजुरकोमा डलर हुनु पऱ्यो, जति मिल्छ, केही टेन्सन भएन।
ए ओके सर।
ल, अब अर्को एउटा मैले त्यो अन्तरा हटाएर एउटा अर्को गरेको छु, एकचोटि यो हेरौँ, अनि त्यसपछि हजुरहरूले सक्नुहुन्छ, यहाँ केही गर्नु परेन। जस्तो यहाँ डिस्क्रिप्सनहरू राख्ने मैले भने नि, यो गीत कस्तो हो के हो, हजुरले यहाँ जेनेरेट गर्दाखेरि नै यो डिस्क्रिप्सनहरू यसरी राखिदिन सक्नुहुन्छ हजुरहरूले के। अब डिस्क्रिप्सन के छ त भन्दा एउटा ट्रेडिसनल नेपाली लोकदोहोरी मेल एन्ड फिमेल होइन, जस्तो यो कपी गरेर हजुरले यो डिस्क्रिप्सनमा टक्क राखिदिनु भयो भने अब त्यो पेडवालामा यहाँनिर अब यो सङको डिस्क्रिप्सन यहाँनिर राखिदिने यसरी। यसमा चाहिँ ट्रेडिसनल नेपाली लोकदोहोरी मेल एन्ड फिमेल ड्युट मादल एन्ड सारङ्गी होइन, यो टाइपले हजुरले यसरी राखिदिएर अनि यहाँ लिरिक हालिदिनु भयो भने अनि त्यो टाइपले चाहिँ एकछिन लिरिक हाल्नु है यहाँ चाहिँ।
अब यहाँ चाहिँ अघिको हाम्रो लिरिक थियो यहाँनिर, यति दुई यति तिनवटा लिरिक हालिदिनु। यो चाहिँ यो माथिको यो चाहिँ यो अन्तरा भनेर नराख्दा राम्रो थियो, किनभने यसलाई पनि यसले वाचन गरिदियो। हजुरले आफूले लेखेको गीतहरू यसरी चाहिँ यसबाट जेनेरेट गरेर गर्न सक्नुहुन्छ है। स्टाइल्समा हजुरले
अनि भोइस आफ्नो, भोइस पनि आफ्नो हाल्नु मिल्यो है।
यो भोइस आफ्नो चाहिँ गीत गाएर हाल्नु पऱ्यो, त्यही टोनमा यसले लान्छ क्या सर। जस्तो यति गीतलाई ल यही गीत हजुरले यो एउटा गीत गाएर यति गीत गाएर मलाई रेकर्ड पठाइदिनु त 10-50 सेकेन्ड जतिको, त्यो गर्दाले के गर्ने भने हजुरले यहाँ अपलोड गर्ने सर।
ओके हजुर।
अनि यही गीत गाइदिएर हजुरले यही गीत गाइदिनु भयो त्यही लयमा यसले लान्छ क्या सर।
हजुर हजुर।
यहाँनिर हजुरले अडियो चाहिँ अपलोड गरिदिने, जस्तो अपलोड गरिदिइसकेपछि अनि त्यो लिरिक पनि हजुरको त्यो गीतको लिरिक थोरै हजुरले लगभग अब थोरै एउटा 10-20 सेकेन्डको चाहिँ एउटा गाइदिनु भयो भने त्यही लयमा यसले टोटल्ली गीतहरूलाई त्यसरी चाहिँ गरिदिन्छ सर। यो अडियो अपलोड गर्दाखेरि है सर।
हस् सर।
अनि लिरिकमा ल्याएर यो लानुभयो, स्टाइल्समा हजुरले त्यो राखिदिनु भयो र यसलाई अनि अब यहाँ सङको टाइटल हजुरले के राख्ने, यो कहाँ सेभ हुने, यो त हजुरहरूले गर्न सक्नुहुन्छ। अनि क्रिएट गरिदिने। यो पनि अहिलेको क्रिएट हुँदैछ, यो अहिले बिचमा दिएको बेलामा क्रिएट भएको भनेको यो 1 मिनटको क्रिएट भएको छ, यो हेर्नुहोस् है त।
सडकमा सपना बोकेर हिँड्ने युवाको आँखा प्रश्नले भरिएको, सिंहदरबारमा कुर्सीको खेल, जनताको आवाज किन हराएको?
भोट माग्दा मिठा वाचा, जितेपछि बिर्सने चलन, सत्ताको नशामा डुबे।
यो यसले के गर्छ भने यो अपग्रेडवालामा छ नि, यो पेडवालामा चाहिँ हजुरको राम्रो गीत बनाउँछ क्या। यो गीतहरू हजुरले यसो सुन्दाखेरि यो गीत धेरै राम्रो बनाउँछ। अनि यो गीत यो अब डाउनलोड गर्न मिल्ने चाहिँ यो हुन्छ।
त्यही त।
यसमा चाहिँ यसले गीत त्यति राम्रो बनाउन्न कि यसले यो हामीले फ्री गर्दा चाहिँ त्यति सोचे जस्तो बनाउन्न।
सडकमा सपना बोकेर हिँड्ने।
ल यो अघि हामीले एउटा यो के अरे डिस्क्रिप्सन राखिदिएको थियौँ नि, त्यो टाइपकोमा कस्तो बनायो हेर्नुहोस् है त। यो चाहिँ यस्तो बनाएको छ यसले, नेपाली लोक दोहोरी भनेको थियौँ नि हामीले।
अब सानो गाएर पनि हामीले पहिला पहिला त कलेजको बेला खुब गाइन्थ्यो।
सडकमा सपना बोकेर हिँड्ने युवाको आँखा प्रश्नले भरिएको। सिंहदरबारमा कुर्सीको खेल, जनताको आवाज किन हराएको?
ल यसरी चाहिँ यसले म हजुरहरूलाई यो त्यो सङहरू त्यहाँ हालिदिन्छु।
ममता घिरैया के भन्छ, सानो गीत ठुलो कथाहरू वाट्सएपमा। राम्रो लाग्यो सर। यस।
ओके सर, ल अब हजुरहरूले प्र्याक्टिस गर्नु होला होइन सर। यसमा चाहिँ अब हजुरहरूले पछि राम्रोसँग सिक्दै गइसकेपछि अब डेली हजुरलाई यहाँ 10वटा गीतहरू यसले गर्न दिइहाल्छ। त्यो भएर
पहिला पहिला त अब गिटार बजाएर खुब गाइन्थ्यो सर। अब अहिले त अब पछि काम काम अब पर्स अब हुन्छ नि, लाइफ चेन्ज हुन्छ नि समय एउटा आएपछि।
हजुर हजुर
अब सुनो एपले चाहिँ त्यो फेरि अब क्यारोके चाहिँ गाइने गरिन्थ्यो गानाहरू हेरेर।
हो
अब यसबाट चाहिँ एउटा लाइक एउटा नयाँ उमङ्ग हुन्छ नि, एउटा नयाँ एउटा दिशा, एउटा बाटो देखाए जस्तो भयो कि।
हो हजुर सर एकदम। ल ल हुन्छ, हजुरहरूले यसरी प्र्याक्टिस गर्नु होला यसमा है त, यसमा गर्नु होला।
राम्रो छ, राम्रो लाग्यो सर। हजुर।
अब हामी अर्को कन्टेन्टतर्फ जान्छौँ है त। ल यसमा केही छ हजुरहरूलाई केही इस्यु छ, केही प्रब्लम छ भने भन्नु होला, नत्र हामी आजको प्रोजेक्टतर्फ जान्छौँ।
छैन सर, अब जाउँ हामी, जाउँ सर, भयो।
ओके सर, ल ल यति नै गरेँ है त। हजुरहरूले यसमा प्र्याक्टिस गर्नु होला, अब यसमा भिडियो पनि आइहाल्छ। ओके ल अब चाहिँ हामी अब भनेको विशेष गरी हामी आज भनेको इमेज जेनेरेसन गर्ने पाटो हो। विशेष गरी आज क्यानभाको प्रयोग गर्छौँ। हजुरहरूलाई मैले क्यानभाको प्रो एक्सेस गराउँछु। त्यो क्यानभा प्रो एक्सेसको लागि हजुरले त्यो हाम्रो च्याट बक्समा साथीहरू सबैले चाहिँ आफ्नो मेल राख्नुहोस् त, मेल आइडी।
मेल आइडी राख्नु होला। र त्योभन्दा अगाडि म यहाँ प्रोजेक्ट पनि अर्को एउटा हामी काम पनि गर्दै गर्छौँ, हजुरले आफ्नो मेलहरू राख्नु होला है त। ओके, ल त्यसपछि अब हामी आज चाहिँ इमेज जेनेरेट गर्ने सन्दर्भमा छौँ। त्यसको लागि म हजुरलाई यो जेमिनाईमा लान्छु है, जेमिनाईमा लान्छु। जेमिनाईबाट चाहिँ केही केही इमेजहरू कसरी जेनेरेट गर्ने भन्ने कुराहरू केही त हामीले गरि पनि सकेका छौँ। यो जेमिनाईमा चाहिँ हामीले इमेज जेनेरेट गर्छौँ। विशेष गरी हामीले च्याट जिपिटीबाट पनि गर्छौँ र जेमिनाईबाट गरेर म हजुरहरूलाई केही केही यहाँनिर देखाउँछु। यहाँनिर हजुरले यो जेमिनाई ओपन गर्नुहोस् त, सबै साथीहरूले जेमिनी भनेर यसरी लेख्नुहोस्, यो खालको इन्टरफेस खुल्छ र यसलाई क्लिक गरिसके पश्चात हजुरको यो टाइपको एउटा इन्टरफेस खुल्छ। मेरो चाहिँ यो प्रो हो होइन, अब हजुरको फ्री भए पनि यो जेनेरेट गर्छ, इमेजहरू जेनेरेट गर्नको लागि केही समस्या छैन है। अब यसमा हजुरले इमेज जेनेरेट हामी गर्दैछौँ भनेपछि के गर्नु पर्यो त भन्दा यो क्रिएट इमेज भन्नेमा जानु पर्यो। यसमा क्रिएट इमेजमा गएर हजुरले यसरी क्लिक गरिदिने र यहाँ क्रिएट इमेजमा गएर गरिसकेर यहाँनिर चाहिँ हजुरले अनि त्यो इमेजको बारेमा लेख्नु पर्यो, कस्तो इमेज जेनेरेट गर्ने त्यो टाइपले लेख्नु पर्यो। अब जस्तो हजुरले ऱ्यान्डमली प्रम्प्ट दिनुभयो भने अस्ति मैले सिकाइसकेको छु हजुरलाई, ऱ्यान्डमली प्रम्प्ट दिएर त्यो गर्नुभयो भने पनि यसले जेनेरेट गर्छ, बट यसलाई प्युरिफाई गरेर एउटा प्रम्प्ट तयार बनाएर गर्नुभयो भने त्यो झन् बेटर भयो है। जस्तो हजुरले मानिलिउँ यहाँनिर ल MELAMCH Melamchi TECH take हबको अफिसमा बसेर युवाहरू एआई सिक्दै गरेको इमेज भन्नुभयो, सिक्दै गरेको इमेज जसले व्हाइट टी सर्ट लगाएका हो, TSHIRT T shirt लगाएका र MELAMCH Melamchi TECH take hub PRINTED printed भएको। ल यति भनिदिनु भयो। मेलम्ची टेक हबको अफिसमा बसेर एआई सिक्दै गरेको होइन। अब कोर्समा अझ हजुरले के के थपिदिनु सक्नुहुन्छ, सबैजना ओके SABAI ल सबैजना LAPTOP ल्यापटपमा सिक्दै गरेको भन्नुभयो। ल अब हजुरले यति गरेर यसलाई पठाइदिनु भयो। अब च्याट जिपिटी भन्दा यसले छिटो चाहिँ जेनेरेट गर्छ इमेजहरूलाई है। यो भनेको ऱ्यान्डम तरिकाको प्रम्प्ट हो। अब हजुरले यति कुरा हालेर यसबाट प्रम्प्ट बनाउनु भयो, मानिलिउँ यति रफ कुरा हाल्नुभयो नि, यो एउटा हामीले ऱ्यान्डम तरिकाले दियौँ। ऱ्यान्डमली के भनेको थियौँ भन्दा मेलम्ची टेक हाउसको अफिसमा होइन, अनि युवाहरू चाहिँ सिक्दै गरेका युवा युवतीहरू जसले चाहिँ व्हाइट टी सर्ट लगाएको र टी सर्टमा चाहिँ मेलम्ची टेक हबको प्रिन्ट भएको टी सर्ट लगाएको भन्यौँ नि यसलाई होइन। यसलाई डाउनलोड गऱ्यौँ हामीले। ओके, अनि हजुरले अब यसलाई चाहिँ के गर्ने भने इमेज जेनेरेट गर्नको लागि पनि यसको प्रम्प्ट यो यति गरेको यति कन्टेन्टलाई चाहिँ हजुरले च्याट जिपिटीमा लगेर चाहिँ के भन्नुभयो भन्दाखेरि यहाँ राखिदिनु भयो र दुईटा यसरी स्पेस दिनुभयो। यो कन्टेन्टको आधारमा इमेज जेनेरेट प्रम्प्ट भन्नुभयो क्या। प्रम्प्ट भनेर यस्तो भनिदिनु भयो भने यसले चाहिँ एउटा के भने त्यसको सबै कुराहरू मिलाएर क्यामेरा एङ्गलहरू यहाँ इमेज जेनेरेट गर्यो। यसलाई एकछिन हजुर यहाँ अलिकति हामीले माथि इमेज बनाइदियो भनेको छ, त्यो चाहिँ हटाउनुपर्छ है। यहाँनिर चाहिँ के गर्नुपर्छ भन्दाखेरि सिक्दै गरेको इमेज यहाँ नभन्ने, सिक्दै गरेको जसले व्हाइट टी सर्ट र टेकअप प्रिन्टेड भएको सबैजना ल्यापटपमा सिक्दै गरेको यो कन्टेन्ट इमेज जेनेरेट प्रम्प्ट भन्नु पऱ्यो यसरी है। हामीले चाहिँ माथि इमेज जेनेरेट भनेर भनिसक्यो, त्यसले इमेजै जेनेरेट गर्छ। इमेज जेनेरेट गर्नको लागि प्रम्प्ट भन्यो भने चाहिँ अनि त्यो टाइपले प्रम्प्ट गर्छ। ल यसरी एउटा प्रम्प्ट बनायो क्या यसले। यो भनेको चाहिँ सबै कुरा मिलाएको हुन्छ यहाँ सिनेमेटिक वेमा, त्यसपछि क्यामेरा एङ्गलदेखि लिएर कस्तो टाइपको होइन। अब योबाट बनाउने एउटा हेरौँ, ल हेर्नुहोस् है त। अघि हामीले ऱ्यान्डम दिएर बनाएको इमेज यो भयो। अब त्यो प्रम्प्ट एउटा प्रोफेसनल प्रम्प्ट बनाएर ल्यायौँ हामीले, त्यो प्रम्प्टको आधारमा बनाएको इमेज यो भयो। यसले चाहिँ सबै कुराहरू क्लियर गरिदिएको हुन्छ। यति यति वर्षको, 18 वर्षकोदेखि 30 वर्षको are sitting together learning AI intelligence होइन, यो हामीले ऱ्यान्डमली दियो, यसले ऱ्यान्डम तरिकाले जेनेरेट गर्यो, यो पनि त्यस्तो नराम्रो त छैन होइन। बट अब यसलाई हामीले फुल प्रम्प्ट दिएर गर्दाको यो यस्तो टाइपको आयो, भनेको यो प्रम्प्ट अनुसार यो आयो। अब यो प्रम्प्टमा चाहिँ मिलाउन सकिन्छ। हजुरले यहाँ 18 टु 8 एज भनेको छ नि, यो नभनिकन हजुरले यहाँ चाहिँ अब 50देखि गएर 70सम्मको होइन ओल्ड एजको पिपल्सहरू राख्नु पर्यो, अथवा हजुरले यो ल्यापटपहरूमा चाहिँ कुनै लोगो राख्नु पर्यो, यो वालमा चाहिँ के राख्नु पर्यो, त्यो टाइपबाट यसले जेनेरेट गरिदिन्छ है। अथवा हजुरले माथि सिलिङमा फ्यान घुमिरहेको होइन भनेर यहाँ प्रम्प्ट हजुरले थप्दै जानुभयो भने त्यो टाइपबाट चाहिँ जेनेरेट हुन्छ। यो जनरल कुराहरू भयो है, यो जनरल कुराहरू भयो, हजुरले यो बुझ्नुहुन्छ। र यसकै बिचमा अब फेरि हामीले के गर्नुपर्छ भने यो सेम कन्टेन्टको इमेज क्रिएट गर्दाखेरि यहीँ गयौँ हामी र हामीले चाहिँ अर्को इमेज बनाउनु पर्यो भने यहीँ प्रम्प्ट दिएर नबनाउने, यसलाई हजुरले के गर्ने, अब न्यू च्याटमा जाने र नयाँ गर्ने, यहाँ गएर हामीले नयाँ टाइपबाट चाहिँ इमेजहरू जेनेरेट गर्ने। ल अब मैले त्यसको लागि चाहिँ यहाँ दुईवटा कुरा अब हजुरलाई अर्को एउटा इमेजको सन्दर्भमा जस्तै हामीसँग चाहिँ यस्तो छ, एउटा म हजुरलाई एउटा देखाएँ यहाँ, जस्तै ओल्ड IMAGE, ल ओल्ड इमेज अफ वीरेन्द्र, जस्तो हाम्रो घरहरूमा ओल्ड पुरानो पुरानो फोटोहरू यस्तो स्क्याच टाइपको फोटोहरू हुन्छ नि, यसलाई पनि हामीले यहाँबाट रिस्टोर गर्न सक्छौँ। ब्ल्याक इन फोटोहरूलाई चाहिँ हामीले के गर्न सक्छौँ, रिस्टोर गर्न सक्छौँ। च्याचुत भएका पुरानो फोटोहरूलाई पनि हामीले यसबाट रिस्टोर गर्न सक्छौँ। ल जस्तो हजुरले यो एउटा फोटो, यो पुरानो मसँग यो एउटा मैले डाउनलोड गरेँ राजा वीरेन्द्रको फोटो। अब यो फोटोलाई ल यहाँ आएर के गरेँ भन्दा इमेज जेनेरेट भन्नेमा क्लिक गरेपछि हजुरले त्यो फोटोलाई ल्याएर यहाँ अपलोड गरिदिनु भयो। यो डाउनलोडमा छ, यो राजाको पुरानो फोटो छ नि, यो फोटोलाई ल्याएर यहाँनिर हजुरले अपलोड गरिदिनु भयो। अपलोड गरिसकेपछि यहाँनिर हजुरले लेखिदिने, के लेखिदिने त भन्दाखेरि रिस्टोर एन्ड कलराइज, अथवा हजुरले कलराइज मात्र भनिदिनु भयो नि भयो, RESTORE restore and colorize, COLO okay RIES colorize भनिदिनु भयो भने यो ब्ल्याक एन्ड व्हाइट फोटोलाई यसले कलर गर्छ। र हजुरको च्याचु त्यस्तो स्क्र्याच भएको फोटोहरू छ भने पनि त्यसलाई रिस्टोर गरिदिन्छ है। ल यसलाई यतिसम्म कलराइज गर्यो, यसले रिस्टोर पनि गर्यो। र यो यस्तो फोटो थियो होइन, यस्तो टाइपको फोटो थियो, यसलाई चाहिँ अब यो टाइपले जेनेरेट गर्यो यसले होइन। अलिअलि अब फेसहरू तलमाथि गर्न सक्छ, रिस्टोर भने भएर यसले अलिअलि रिस्टोरहरू गर्छ है। अनि हजुरले यहीँ थप्न सक्नुहुन्छ। जस्तै हजुर भन्नुहोस् त।
कलर ग्रेडिङहरू राम्रो गर्नु सकिन्छ होइन?
हो सकिन्छ, हामीले यसलाई त दिने हो नि त, यहाँ के के गर भन्ने हो। जस्तै अब यो इमेजमा
कलर ग्रेडिङ नेचुरल एन्ड रियलिस्टिक भनौँ न, सिनेमेटिक लुक्स भनौँ न।
हो लुक्स हो, हामीले त्यो टाइपले यसलाई भन्न सक्छौँ। फुट ह्याट होइन
हजुर।
This image. अब यो इमेजमा चाहिँ ह्याट लगाएको बनाउनु पर्यो, अथवा हजुरले अर्को कुनै एउटा टोपी दिएर त्यो टोपी लगाइदिन सक्नुभयो। त्यसपछि गएर यहाँनिर भनेको अब जुन हाम्रो फेसनहरू
एउटा बिरालो बनाइ राख्दिनँ अगाडि।
जस्तो हामीले वेयर ह्याट भन्यौँ नि, ह्याट वेयर भयो होइन। ओके, अब यसकै इमेजको अगाडि अब यसको पछाडि okay
Cat sitting in front of the image हुन्छ नि।
हामीले यही फोटोहरू च्याट जिपिटीबाट गर्न मिल्थ्यो कि मिल्दैन थियो?
ब्ल्याक डग।
हजुर, black dog
तर च्याट जिपिटीमा चाहिँ एउटा मात्रै बनाउनु मिल्छ क्या, अन्त पेड चाहिन्छ क्या धेरै बनाउनु।
sitting in front of picture होइन, front of the image.
hello
हजुर सर, हजुर
सर, हामीले यही फोटोहरू च्याट जिपिटीबाट गर्न मिल्थ्यो कि मिल्दैन थियो?
मिल्छ, त्यहाँ पनि मिल्छ। त्यहाँ चाहिँ 10वटा फोटो पछि लिमिटेड हुन्छ। मैले अर्को अस्ति हजुरहरूलाई एलएम एरिनाको बारेमा भने नि, सबैभन्दा
हजुर।
हजुर हजुर।
बेटर भनेको एलएम एरिना युज गर्नुभयो भने
हजुर।
सबैभन्दा राम्रो हुन्छ त्यहाँनिर।
ओके, त्यसमा सबैतिर अब एउटैबाट सबै चलाउन पाइयो होइन त?
हो, अब यहाँनिर एउटा ब्ल्याक डग भनेको थियो हामीले होइन, अब यहाँनिर ब्ल्याक डग हालिदियो। अब यो ब्ल्याक डग हजुरलाई चाहिँ यो चाहिँ हामीले ऱ्यान्डम ब्ल्याक डगै भनिदियौँ। अब त्यहाँ नभनिकन हजुरले कुनै अर्को एउटा फोटो राखिदिएर यो फोटो पनि यसको सँगै राखिदियो भन्यो भने त्यसले त्यो फोटो पनि राखिदिने भयो कि। भनेको हामीले यसलाई जे जे कुराहरू भन्यौँ त्यसले चाहिँ जेनेरेट गरिदिएर मिलाइदिइहाल्छ है।
सर।
हजुर सर, हजुर भन्नुहोस् त।
यो हामीले फोटोमा हामीले के व्यक्तिको यो व्यक्तिको चाहिँ पपुलर व्यक्तिको चाहिँ अनुहार राखिदियो भन्दा चाहिँ राख्दैन रहेछ है।
त्यो त त्यो चाहिँ राख्दैन सर।
हुन्छ।
त्यो गर्नलाई चाहिँ हजुरले पहिल्यै इमेजहरू डाउनलोड गर्नु पर्यो। त्यसरी चाहिँ गर्न मिल्यो। कोही पपुलर इमेजहरूको त अब राख्छ पनि होइन सर, कहिले च्याट जिपिटीले चाहिँ त्यो अलिक गर्छ, जेमिनाईमा सायद राख्छ कि त्यो हामी अहिले प्र्याक्टिस पनि
ए नराख्दो रहेछ, नराख्दो रहेछ। अहिले मैले गरेको भएन।
जस्तो मेसीलाई अब रोनाल्डोलाई हात मिलाइरहेको, हग गरिरहेको हुन्छ नि फोटो, त्यस्तो आफ्नो फोटोसँगै राखेर।
ए हो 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 हो
त्यो त अब यो डाउनलोड गरेर फेरि अपलोड गरेर बनाउँदाखेरि सजिलो होला।
हो एकदम।
सर।
हजुर।
ए त्यो चाहिँ फोटो बनाउनु त गरियो अब। आज 3 दिन भयो, अब 2 दिन मात्रै बाँकी छ, अब त्यो भिडियो बनाउनुतिर जानु पऱ्यो।
बरु भिडियोतिर क्यानभातिर जाउँ सर, यो जेमिनी अस्ति पनि गरेका छौँ हामीले।
दुई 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 दिन भिडियो हो सर, दुई दिन त भिडियो नै हो हाम्रो। ठिक छ, ठिक छ, यो सिद्धियो सर, यो सिद्धियो, यो सिद्धियो, अब सिद्धियो।
अब त्यो टक्क बसेर विज्ञापन गरेको गाउँमा यताउता गरेको भिडियो नाच।
ए त्यो
मेरो फोर हो कि के हो?
ओके ओके, ल ठिक छ। अब यसरी इमेज जेनेरेट यसरी गर्न सक्नुभयो है। अर्को कुरा, र अर्को कुरा हजुरलाई एउटा के भने, अर्को कुरा पनि यहाँबाट के गर्न सकियो भने हजुरले जस्तो ड्रेसहरू हुन्छ नि, हो जस्तो यस्तो ड्रेसहरू भयो हजुरको।
हजुर।
अब यो ड्रेसहरूको चाहिँ अब हामीसँग ऊ छ, अनि यसको चाहिँ मोडलहरू हामीलाई चाहिएन। कुनै एउटा इमेज हजुरले बनाउनु भयो, त्यसलाई चाहिँ यो लगाउन लगाइदिएपछि त्यो इमेजमा यो लाग्ने लगाउने भयो क्या। जस्तो हजुरको कुनै पनि ड्रेसहरू राखिदिने, दुईवटा पिपल्स राखिदिने र त्यो मोडललाई चाहिँ त्यो लगाएको बनाउनलाई मिल्यो।
ल म एउटा सरलाई फोटो डाउनलोड।
ओके, ल हामी फेरि एउटा न्यू च्याटमा जाउँ। न्यू च्याटमा गएर हजुरले के गर्न सक्नुभयो भन्दाखेरि यहाँ ओके, यो एउटा यो ड्रेस छ एउटा, हो यो ड्रेस लगाएको अब एउटा लेडिज बनाइदिए भन्यो भने पनि यसले बनाउने भयो, अथवा हामीसँग अर्को फोटो छ भने अर्को फोटोमा लगाएर यो put on this dress to the second image भनिदिउँ भने सेकेन्ड इमेजलाई त्यसले चाहिँ लगाइदिने भयो। त्यो भनेको हामीलाई कुनै पनि उसको एड गर्नको लागि चाहिँ हामीलाई उनै चाहिएन भनौँ न, मोडल चाहिएन। मोडल पनि हामी एआईबाट पहिला जेनेरेट गर्छौँ, जेनेरेट गरिसकेपछि त्यही चाहिँ हामी यहाँ प्रयोग गर्न सक्छौँ है। त्यसरी पनि। अनि मेरो फोटै भयो भने हजुर सर भन्नुहोस् त ल।
सर। ए त्यो चाहिँ जेमिनाईमा चाहिँ त्यो टुल्समा एउटा नानो बनाउन आउने क्यानभास भन्ने हुन्छ नि, त्यो क्यानभास भनेको चाहिँ के हो खास?
ओके सर, ल म त्यो पनि भन्छु सरलाई। अब यसलाई हजुरले हजुरहरूले त्यो इमेल राख्नुभयो, ए इमेल राखिसक्नु भएछ ल, एकैछिन है त, म अब यो पनि भटाभट गर्छु। अनि एकजना साथीले चाहिँ स्क्रिन सेयर गर्नुपर्ने हुन्छ ल, यो म हजुरहरूलाई एक्सेस गराउनको लागि। ओके, यहाँ सरहरूले बनाइसक्नु भएको छ। ओके ओके, ल ठिक छ सर। ल अब हजुरलाई मैले यो क्यानभाको पहिला एक्सेस गराइहाल्छु र यसमा हामी काम छिटो छिटो गरिहाल्छौँ। यसले यहाँ भिडियो जेनेरेट पो गर्यो यसले ल, इमेज भनेको भिडियो गर्यो, यसलाई म फेरि गरौँ ल। ओके, म क्यानभाको पहिला एक्सेस गराइहालेँ हजुरलाई। को साथीहरूले चलाइरहनु भएको छ छैन क्यानभा?
छैन सर, छैन।
छैन सर, पहिलो पहिलो पटक चलाउन खोजेको।
मैले युज गरेको थिएँ मैले पहिला।
पहिला चलाएको हो सर मैले त।
ए ठिक छ।
यो चाहिँ लाइफ टाइमको लागि हो कि वान इयरको लागि हो यो क्यानभा चाहिँ pro गर्नु?
त्यो 1 year sir, 1 year, 1 year sir है। अब कोही अब त्यो लाइफ टाइम भनेर नि गरिरहेको हुन्छ, त्यो लाइफ टाइम नभन्दै बेटर हुन्छ क्या। चल्नलाई चल्छ पनि, तर 1 इयरको लागि ढुक्क भएर चल्यो सर, हजुरलाई समस्या भएन 1 इयरलाई।
अँ।
तर फेरि अब लाइफ टाइम भनेर नि मान्छेले बेचिरहेको हुन्छ, अनि पछि इस्यु आउँछ कि सर, अनि इस्यु आउँदाखेरि लाइफ टाइम नभन्दै बेटर हुन्छ।
ए, हुन्छ हुन्छ, मेरो त पर्दैन सर, मेरो त अलरेडी छ।
यसमा चाहिँ नेपालीदेखि सबै सपोर्टहरू गर्छ कि सर।
नेपाली भन्नाले कस्तो, केमा नेपाली सर?
नेपाली फन्टहरू सबै सपोर्ट गर्छ कि सर।
ए,
हजुरले प्रीति फन्टहरूदेखि लिएर होइन सबै फन्टहरू चाहिँ यसले सपोर्ट गर्छ।
अहिले त क्यानभामा एआई प्रम्प्ट पनि के भन्छ हालेर हामीले सबै बनाउन मिल्छ नि होइन सर?
हजुर सर, एआई पनि छ,
टेम्प्लेट्सहरू डिजाइन गर्न मिल्छ, ग्राफिक डिजाइन गर्न मिल्छ नि।
सबै मिल्छ सर। त्यही भन्न नै खोजेँ।
पहिला त हामीले ड्र्याग एन्ड ड्रप गरेर त्यो अनि आफै अलिअलि मिलाएर अर्को अर्को कुनै डिजाइन गरेको छ भनेर हामीले इलस्ट्रेटरहरूबाट होइन।
हजुर हो, यो धेरै एडभान्स छ सर। अब फोटोसपहरू नसिक्दा पनि यसबाट पनि हामीले आफ्नो काम गर्नको लागि चाहिँ सक्छौँ। ल यो एकचोटि हजुरले आफ्नो यो मेल चेक गर्नुहोस् त, सबै साथीहरूले मेल ओपन गर्नुहोस् त। एकजना कसले हजुर कुनै साथीले चाहिँ उ गर्नु मिल्छ सर, यो के अरे स्क्रिन सेयर गर्नु मिल्छ कसैको?
हजुर।
एप नै डाउनलोड गरेको छु नि, त्यो स्क्रिन सेयर गर्ने।
होइन, यसैबाट क्लास, यसै क्लासबाट स्क्रिन सेयर गर्ने कि सर?
मेरोबाट मिल्दैन कि स्क्रिन सेयर गर्न।
कसकोबाट मिल्छ भन्नुहोस् त?
मेरोबाट मिल्छ सर।
ल सेयर गर्नुहोस् न, सेयर गर्नुहोस् न सर।
मिल्छ। तर फेरि अर्कोसँग चलाएको छु मैले।
सेयर भनेको कहाँदेखि गर्ने हो सर? म सेयर त गर्छु कि।
त्यो मेरो इमेलमा नि गरिदिनु भयो सर।
स्क्रिन मिररिङ।
मैले सबैको राखेको छु सर।
त्यो भर्खर लास्टमा पठाएको नि मैले सर, प्रदीप सुवेदी भनेर लास्टमा।
ए हो, यता नि रहेछ सर। ए हस् त,
अँ, त्यो तिनवटा बाँकी हो।
स्क्रिन सेयर गर्नुहोस् त ल, कुनै साथीले गर्नुहोस् त।
त्यो गर्ने कसरी सर? म गर्छु।
ए हजुरलाई त्यो आइडिया छैन?
स्क्रिन सेयरको लागि त फेरि त्यो सफ्टवेयर हाल्नु पऱ्यो नि होइन सर, डेस्कटप भ्यू भन्ने।
परेन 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 परेन, यही क्लासबाटै गर्ने, यही क्लासबाटै गर्ने हो सर।
होइन, यो यो आइफोनमा आफै आउँछ।
यो जसरी मैले अहिले स्क्रिन सेयर गरेँ हजुरलाई यो देखाएको जस्तै गरी सेम सेम त्यही कुरा गर्नु खोजेँ।
कता स्क्रिन सेयर भने कता हुने?
मैले सबैले गरेँ, हजुरहरूलाई जे मेल आयो नि ल एकछिन एकचोटि हजुर ल
कहाँ?
हजुर, आयो आयो।
ओके ल मेल आएको छ भने हजुरहरूले मेल ओपन गर्नुहोस्। ओके सबैले त्यो ओपन गर्नुहोस् त। अनि सरले सोध्दै हुनुहुन्थ्यो नि त्यो क्यानभासमा के गर्ने भन्दा त्यो क्यानभासमा चाहिँ के हुन्छ भन्नु होला भने हजुर त्यहाँ चाहिँ कोडिङ होइन, कोडिङहरू गर्ने अलिक ठुल्ठुलो कामहरू ड्राफ्ट प्रोजेक्टहरू गर्नको लागि चाहिँ यहाँनिर गर्छौँ सर हामीले। यहाँ अलिक ठुल्ठुलो कामहरू गर्नको लागि कोडिङको कामहरू गर्नको लागि चाहिँ क्यानभासमा गर्छौँ कोडिङको।
अँ, ए।
मलाई पनि वेब डेभलपमेन्टको आउँछ कि सर, फ्रन्ट एन्ड डिजाइन होइन, ब्याक एन्ड कोडिङहरू गर्न आउँछ।
हो ए
पाइथनबाट मैले data science and machine लर्निङहरू पनि गरेको छु।
ए
अनि त्यो यसो हुन्छ भने त मतलब ब्ल्याक बक्स एआईबाट र एजेन्टिक एआई हाम्रो यो भिएस कोडबाट पनि काम गरिरहेकै हुन्छ होइन।
हो हो
अनि त्यो एक्सटेन्सन फाइलहरू पनि अब टन्नै छन त छ त्यसमा, त्यहाँबाट पनि गर्ने गरिन्थ्यो।
हो हजुर
अब यहाँ यो अब क्यानभा त अब भन्ने पहिला पहिला बेसिक ग्राफिकहरूको काम मात्र युज गरे हो।
हो होइन हो होइन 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 सर, यो क्यानभास यो जेमिनाईकै क्यानभासभित्रको चाहिँ कुरा गरेँ। यो हामीले क्यानभा भन्ने त त्यो छुट्टै छ, त्यसमा हामीले अहिले म भन्छु। अहिले सरले सोध्नु भएको थियो नि यहाँनिर यो क्यानभासभित्र चाहिँ यहाँ छ नि त, यो क्यानभासमा चाहिँ के गर्ने भन्नुभएको थियो। यसमा चाहिँ हजुरले कोडिङहरूको काम गर्नुहुन्छ।
हजुर।
ल ठिक छ, ल एकचोटि हजुरले त्यो अब मेल ओपन गरेपछि जोइन स्कुल भन्ने अप्सन देख्नुभयो,
अँ, जोइन भइसक्यो सर म त।
जोइन गरेर हजुर लेट्स गोसम्म पुग्नु पर्यो।
अँ, भएर पनि कङ्ग्रेचुलेसन भएर त आइसक्यो नि।
हो हो, त्यो कङ्ग्रेचुलेसनसम्म पुग्नुहोस् त सबै साथीहरू।
मेल ओपन गर्नु अनि त्यहाँ चाहिँ मेल आएको हुन्छ टपमा, त्यहाँ गएर
हो, मेल ओपन गर्नुहोस्, मेल ओपन गर्नु होला हजुरले। ओके, म
जोइन now गरेपछि भइहाल्छ।
पर्नुहोस् है त, मेरो यहाँ त्यसो भने म हजुरलाई देखाउँछु एउटा, म मेरो यहीँबाट पनि देखाउँछु एकचोटि। मेरो एउटा उसमा हालेर देखाउँछु ल।
क्यानभा प्रो 5 फुल टिम भन्ने।
ओके, ल हेर्नुहोस् त, मेरो जस्तै हजुरको मेल आयो पक्कै, यस्तै एउटा मेल आएको छ है, invite, you have invited to join school on Canva भन्ने। यो मेललाई हजुरले ओपन गर्नुहोस् यसै गरी।
जोइन।
हो, हजुरहरूको जस्तो यस्तै खुल्यो। यस्तो खुलिसकेपछि हजुरले यहाँ जोइन स्कुल भन्नुहोस्, यहाँ जोइन स्कुल भन्ने गरिदिनु होला। हो, यो गरिसकेपछि हजुरलाई पहिले यहाँनिर क्लियरिफाई हुनु होला है, हजुरले कुन मेलमा चाहिँ त्यो क्यानभाको एक्सेस गराउने हो त्यो मेल हजुरले यसरी सेलेक्ट गरिदिनु पर्यो। फेरि एउटामा गरेर मेरो चलेन भन्नु भएन कि हजुरले कुन चाहिँ मेलमा कुन चाहिँ
मेरो त डाइरेक्ट खुल्यो सर, म त्यो ओपन क्लासभित्र छिर्ने बित्तिकै डाइरेक्ट खुल्यो। मैले फोटो पठाइरहेको छु, एकचोटि हेर्नु त सर।
ओके सर, एकछिन है त। यहाँसम्म पुगेपछि अब हजुरले यो मेल एउटा melamchi seropero@gmail.com यसलाई मैले एक्सेस गराएँ, कन्टिन्यू गराएँ है। अब हेर्नुहोस् है त, अब त्यसपछि हो यस्तो यो अवस्थामा पुग्छ। अब let's go भन्ने यहाँसम्म पुग्यो, अनि let's go गरिदिनुहोस्। हो, यो पछि यस्तो इन्टरफेस खुल्यो।
यसैमा छौँ सर, हामी पनि यसैमा छौँ अहिले।
हो, यसमा हुनुहुन्छ भने हजुरले अब यहाँ तल एमएस भन्ने मेरो मेलम्ची सेरोफेरो भएर यो एमएस लोगो आयो नि, यस्तो यो आयो कि आएन हजुरको? यो आयो भने अनि भइहाल्यो।
आयो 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 सर, आयो।
ओके ल, यति आयो भनेपछि भइहाल्यो सरहरूको। ल,
सर यो
त्यसमा अनि क्लिक गरेर के क्यानभा प्रोमा जाने हो सर त्यो?
अब क्यानभा प्रो भइसकेपछि हजुरहरूको यहाँ कुनै पनि वाटरमार्क यस्तो यो उसको त्यो डायमन्डको चिन्हहरू आउँदैन होइन, त्यो गर्न मिल्छ। अब हामीलाई यहाँ बिजी रिमुभ ब्याकग्राउन्डहरू हटाउने अप्सनहरू आउँछ हजुरको। यो एकचोटि हजुरले यति चाहिँ आयो कि आएन भन्नुहोस् त पहिला। ल
आएन सर मेरो त।
अँ सबै म्यानुअल।
आयो सर, यसैमा छौँ हामी।
सर मेरो आएन।
ओके ल ठिक छ। अनिल सरको आएन,
मेरो हजुर सर।
एकचोटि मेल मलाई दिनुहोस् त फेरि।
मेरो आयो सर।
anilkarki1414@gmail.com।
त्यहाँ राखिदिनु। कुन चाहिँ सर हजुरको?
यो डाइरेक्ट मेरो यो आयो सर, मैले पठाएँ। हेर्नु त, हो तल्लो तल्लो तल्लो।
ए यो आयो, त्यो ठिक छ। त्यो हजुरको माथि फोटोमा क्लिक गर्नु, ठिक
त्यो होइन, हो यो सर हो त्यो।
यो ठिक छ, ठिक छ, यो भइसक्यो। हजुर मोबाइलबाट हो सर?
हजुर सर।
मोबाइलमा हजुरले सिधै उ गर्नुहोस्, के अरे एप्सै डाउनलोड गर्नुहोस् न क्यानभा भन्ने।
एप्स पनि डाउनलोड गरेको छु सर मैले।
ओके सर, ओके हुन्छ।
सरको त्यहाँ जानु न, त्यो टिम लेखेको ठाउँमा टिमभन्दा मुनि अनि तपाईँको त्यहाँ पर्सनल भनेको छ, अनि क्यानभा प्रो 5 छ।
त्यहाँ छ, त्यसलाई क्लिक गर्नुहोस् त।
पर्सनल भनेको छ क्या तपाईँको त्यहाँ पर्सनलमा जानु, तपाईँ पर्सनलमा हुनुहुन्छ, त्यसमा चाहिँ क्यानभा प्रो छ।
कस्टममा।
त्यो टिमभन्दा मुनि जानु न, टिम लेखेभन्दा मुनि।
ठिक भन्दा पनि खोइ आएन फेरि।
ओके ओके, हजुरहरूको साउन्ड के अरे डिस्टर्ब भइरहेछ, त्यसलाई म्युट गर्नु होला। ओके ल, अब विशेष गरी यो क्यानभामा चाहिँ हामी किन जान्छौँ भन्दाखेरि सबै ग्राफिक्स डिजाइनिङको कामहरू यहाँबाट गर्छौँ। यहाँ हामी फ्लायरहरू बनाउने, ब्यानरहरू बनाउने होइन, सम्पूर्ण डिजाइनहरू बनाउनको लागि हामी यो प्लेटफर्म युज गर्छौँ। ल यहाँसम्म।
पूर्ण चन्द्र सरको माइक अफ गर्नु न।
म त ओके ओके।
ओके, के भयो? सबै साथीहरूको भयो?
भयो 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 सर, भयो।
ओके ल, अब हजुरहरू ल क्यानभा यो ओपन गर्नुहोस् त। मेरो जस्तै इन्टरफेस खुल्यो। मोबाइलको भ्यू अलिकति फरक हुनसक्छ, बट त्यहाँ हजुरलाई यस्तै अप्सन दिन्छ, what will you learn today भन्छ। अब यहाँ यो डिजाइनहरू, टेम्प्लेटहरू, क्यानभा एआईहरू यो सबै त्यसमा राखिदिएको हुन्छ। बास यहाँबाट हजुरहरूले अब फोटोसपको कन्सेप्ट अलिकति छ भने साथहरूलाई सजिलै हुन्छ।
त्यो छैन भने पनि यहाँ चाहिँ गर्न मिल्ने कुरा के हो भने हजुरलाई के चाहियो त्यही बनाउन सक्नुहुन्छ क्या। टेम्प्लेट भन्नेमा क्लिक गर्नुहोस् यहाँनिर। अब टेम्प्लेटमा गएर हजुरलाई के बनाउनु पर्यो, जस्तै हजुरलाई चाहिँ नि बर्थडे विस बनाउनु पर्यो ल होइन, कसैको चाहिँ फोटो राखेर बर्थडे विस बनाइदिनु पर्यो। हजुरले यहाँ टाइप गर्नु होला बर्थडे विस भनेर। यहाँ बर्थडे विसमा क्लिक गर्नुभयो भने अब बर्थडे विससँग रिलेटेड टाइपको टेम्प्लेटहरू कति आउँछ कति आउँछ कि टन्नै आउँछ। अब यही टेम्प्लेटलाई हजुरले के गर्न सक्नुहुन्छ, कस्टमाइज गर्न सक्नुहुन्छ। यसलाई बिगार्ने, यसको रङहरू बदल्ने होइन, यसलाई चाहिँ पुरै हटाएर आफ्नै डिजाइनहरू बनाउने, आफ्नै फोटोहरू राखेर बनाउने, अथवा बर्थडे विस गर्दा त्यो व्यक्तिको फोटोहरू राख्नेदेखि लिएर सबै काम गर्न मिल्छ। अब जस्तो यसमा हजुरले जस्तो यो मलाई मन पर्यो भनेपछि यसलाई क्लिक गरिदिनु भयो, यसलाई कस्टमाइज this template गरिदिनु भयो। अब यसको डिजाइनहरू मिलाउन सक्नुहुन्छ कि यो चेन्ज गर्न, यो चेन्ज गर्ने, यसको फन्टहरू चेन्ज गर्ने, यो फोटोहरू चेन्ज गर्ने, यहाँ लेखेका कुराहरू चेन्ज गर्ने, यो सबै गर्न सक्नुहुन्छ हजुरले। जस्तै अब यहाँनिर हजुरले जस्तो कसैको बर्थडे यहाँ चाहिँ अब यो नाम परिवर्तन गरिदिनु भयो, अब यो डिजाइनहरूको यो लेटरहरूको डिजाइन पनि चेन्ज गर्न मिल्छ यहाँनिरबाट। यो फन्टहरू हजुरले माइक्रोसफ्ट वर्डहरू चलाउनु भएको छ भने झन् सजिलो हुन्छ। यहाँ कलरहरू, टेक्स्टहरू, यसको चाहिँ उहरू घटाउने, यसलाई सेन्टर गर्ने, बुलेटहरू राख्ने होइन, यसमा इफेक्टहरू राख्ने, एनिमेसनहरू राख्ने, सबै कामहरू मिल्छ। जस्तै यो फोटो छ नि, यो फोटोलाई हटाइदिनु भयो। अब अर्को फोटो ल्याउनको लागि पनि हजुरले के गर्न सक्नुहुन्छ, यहाँ अपलोड भन्ने अप्सन छ यहाँनिर हेर्नुहोस्। यो अपलोडमा जानुभयो भने हजुरले यहाँ अपलोड फाइल भनेपछि कहाँ जान्छ, यो सिधै सिधै यो कम्प्युटरमा हजुरको चाहिँ काहीँ फाइल छ भने, त्यो फोटो छ भने त्यो फोटोमा गएर यहाँबाट हजुरले यहाँ अपलोड गरिदिन सक्नुहुन्छ। यहाँ आएर अपलोड भएर बस्छ। यी अब यो फोटोलाई चाहिँ हजुरले के गर्न सक्नुहुन्छ, यहाँ यसरी राखिदिन सक्नुहुन्छ। यसलाई चाहिँ यसो क्लिक गरेर यसलाई तलमाथि पनि सार्न सक्नुभयो होइन, यसरी आफ्नो फोटोहरू ल्याएर राखिदिन सक्नुहुन्छ। अनि यसको कति फाइदा भने जस्तो अनि हजुरलाई यो फोटोको ब्याकग्राउन्डहरू हटाउनु पर्यो नि, यो ब्याकग्राउन्ड हटाउनु पर्यो भने हजुरलाई एकदम सजिलो तरिकाले हटाइदिन्छ यसले। यो बिजी रिमुभ भन्ने छ यहाँनिर, यो बिजी रिमुभ भनिदिनु भयो भने प्रोफेसनल तरिकाले यसको ब्याकग्राउन्डहरू हटाउँछ। हेर्नुहोस् न, हेर्नुहोस्, मजाले हटाइदिन्छ। बुझ्नुभयो? बर्थडे विस हजुरलाई जे चाहिन्छ नि थुप्रै छ यहाँ, बर्थडे विसहरू छ। हजुरलाई आइडी कार्ड बनाउनु पर्यो, सर्टिफिकेट्स बनाउनु पर्यो होइन, अथवा हजुरलाई कुनै चाहिँ एउटा पसलको विज्ञापन बनाउनु पर्यो, ब्यानरहरू बनाउनु पर्यो, त्यसको लागि पनि काम लाग्यो। ह्याप्पी बर्थडे भन्नुभयो, यो टक्क यो हटायो, यो फोटो हटाउनु पर्यो भने यसलाई डिलिट गरिदिनु भयो, यहाँ अपलोडमा जानुभयो होइन, अपलोडमा गएर यो फोटोहरू ल्याइदिनु भयो, यो फोटो चाहिँ ल्याउनु भयो। अब यसको ब्याकग्राउन्ड हटाउनु पर्यो भनेपछि बिजी रिमुभमा गरिदिने बित्तिकै हजुरको यसको ब्याकग्राउन्ड सर्लक्कै हट्छ के। हामीले त्यो गुगलमा गएर नि बिजी रिमुभ गर्दाखेरि क्वालिटी घट्थ्यो, बट यहाँनिर क्वालिटी घट्दैन, यसको हजुरको यसको क्वालिटीहरू केही घट्दैन। र यो फोटोलाई चाहिँ हजुरले अब यो फोटोमा यो एडिट गरेर यसको चाहिँ कलर यो फिल्टर गर्न चाहिँ सक्नुहुन्छ। यसमा हजुरले अलि लाइटिङ गर्ने कि होइन।
यो फोटोलाई चाहिँ रिमुभ बिजी गरेर यहीबाट चाहिँ बाहिर पनि लिन मिल्छ सर, सिधै फोटो मात्रै?
हजुर सर, हजुर,
यो फोटोलाई चाहिँ पिएनजीमा बाहिर लगेर चाहिँ अन्य फोटोसपमा पनि युज गर्न मिल्छ होइन?
ओ मजाले मिल्छ सर, मजाले मिल्छ सर,
उता बिजी रिमुभमा चाहिँ अलिक क्वालिटी आउँदैन नि त, पे गर्नुपर्छ।
एकदमै घट्छ सर। यसले त हजुरले कत्रो साइजमा लाने, त्यो एमबी यहाँ डाउनलोड गर्दाखेरि यहाँनिर देखाउँछ। जस्तो हजुरले यो डाउनलोड गर्नु पऱ्यो भने हजुरले यहाँ डाउनलोड गर्दा कत्रो पिएनजी, कति फाइल्स, कुन फाइल साइजमा, ट्रान्सपरेन्टमा लाने कि होइन, हजुरले जस्तोमा लान पनि मिल्छ सर। यहाँनिर ट्रान्सपरेन्ट ब्याकग्राउन्ड भन्नुभयो भने यो बिजी रिमुभ ब्याकग्राउन्ड रिमुभ भएको टाइपको हजुरले लान सक्नुहुन्छ है, यो टाइपबाट पनि।
सर यो फोटोलाई ब्याक साइड कसरी लानुभयो एकचोटि देखाइदिनुहोस् न फेरि।
ए ल हुन्छ सर, यो त मैले यस्तो मिल्छ भनेर देखाएँ, अब म प्रोजेक्ट पनि गरेर देखाइहाल्छु है सर। ल भनेको मतलब अब हजुरहरूले के बुझ्नु पर्यो भने यहाँ यसमा चाहिँ के के हुन्छ पहिला म सरसर्ती हजुरले यहाँ गर्न मिल्ने चिजहरू के के हो थुप्रै कुराहरू म भन्छु।
हजुर।
यहाँ हजुरले एजुकेसनसँग रिलेटेड प्रेजेन्टेसन, पावर पोइन्टहरू, सोसल मिडिया पोस्टहरू सबै बनाउन सक्नुहुन्छ। भिडियो एडिटिङको लागि पनि यहाँ यसलाई प्रयोग गर्न सक्नुहुन्छ होइन। डक्सहरू, गुगल के अरे एक्सेल सिट लगायतको सबै कुराहरू गर्न सक्नुहुन्छ। फोटो एडिटिङ पनि यहाँनिर गर्न सक्नुहुन्छ हजुरले। जस्तै मैले फोटो, हजुर सर,
सर।
यो मैले त्यो के अरे फोटो डिलिट गरेर तपाईँ फोटो हाल्न खोजेको, मलाई धेरै उहरू माग्यो कि अलाउ माग्यो, मैले सबैलाई अलाउ गरिदिएँ, केही त हुँदैन नि?
हुँदैन हुँदैन हुँदैन, क्यानभामा केही समस्या हुँदैन सर, हजुरले टेन्सन लिनु।
हस् सर, हस्, धेरै माग्दो रहेछ।
हजुर, हजुरको मोबाइलको लागि त्यो त माग्यो होला, त्यो केही फरक पर्दैन।
मोबाइलको लागि हजुर।
त्यो केही गर्दैन। ल ल ठिक छ। जस्तो हामी फोटो एउटा बनाउन गइरह्यौँ, फोटोको लागि चाहिँ एउटा हजुरले,
यो गानाको सरले नै बनाउनु भयो कि क्या हो त्यो थम्नेलहरू?
हजुर सर,
गानाको थम्नेलहरू सरले नै बनाउनु भएको हो कि क्या हो? त्यहाँ त कडा दोहोरी भनेर।
योहरू त यसबाट थम्बनेल हजुरलाई त्यो पनि यहाँ पाउनु। जस्तो हजुरले यहाँनिर थम्बनेल बनाउनु पऱ्यो भने हजुरले के गर्ने, THUMB thumbnail, ल थम्बनेल भन्नुभयो भने यसले के गर्छ, एउटा थम्बनेलको साइज दिन्छ सर, होइन? यो थम्बनेलको युट्युबको लागि थम्बनेल भन्नुभयो भने हजुरले युट्युब थम्बनेलको लागि यसले एउटा साइज दिन्छ। यो साइज दिएपछि त हजुरले बनाउन सक्नु भइहाल्यो। यसलाई कस्टमाइज गरिदिनुहोस्, यो कस्टमाइज गरिदिने होइन सर, यसको सबै हटाइदिने।
हजुर
जस्तो यो त एउटा भयो, यो एउटा चाहिँ साइज दियो यसले। अब यसलाई चाहिँ हजुरले कन्ट्रोल अल गरेर सबै हटाइदिन सक्नुहुन्छ, डिलिट गरिदिन सक्नुहुन्छ।
हजुर।
यो ब्याकग्राउन्ड पनि डिलिट गरेपछि एउटा व्हाइट साइज, यो एउटा यत्रो साइज आयो नि होइन। अब हजुरले अब यसलाई ब्याकग्राउन्ड कस्तो राख्ने, यसको यहाँ ब्याकग्राउन्डहरू यहाँ कस्तो राख्ने सब यसले गरिदिन्छ कि। यहाँ हजुरले कुन ब्याकग्राउन्ड राख्ने होइन, यो ब्याकग्राउन्ड नराखिकन हजुरले यो यहाँ इलिमेन्ट्स भन्ने छ
हजुर। तर मलाई एउटा थम्नेल मन पर्यो होइन, त्यो थम्नेलमा मेरो फोटो चाहिँ जस्तै अब रिमुभ the background and के त put this photo in this the put this pic image in the background thumbnail भन्यो भने त्यो अरूको थम्नेल जस्तै हामीले त्यो हुन्छ नि निकालेर डाउनलोड गरेर त्यस्तो खालको थम्नेल मलाई एज it is जस्ता जस्तै बनाइदेऊ भनेर भने पनि त्यो जेमिनाईमा हामीले प्रम्प्ट दियो भने त मिल्छ है
हो, मिल्यो मिल्यो मिल्यो, मिल्छ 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 मजाले। हजुर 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 गर्छ। हजुरले त्यो थम्बनेलको साइज पनि उल्लेख गरिदिनुपर्छ सर।
दिएर चाहिँ लेख्ने कसरी, यसलाई निर्देशन दिएर लेख्ने कसरी सर त्यो चाहिँ सिक्न पाएँ।
होइन होइन, त्यो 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 सरले गर्नुभएको उता उसमा भन्नुभएको के अरे जेमिनाईको कुरा गर्नुभएको सर।
जेमिनाई।
बट यहाँनिर हजुरले केही लेख्नु पर्दैन, जस्ट यहाँ भनेको एडिटिङ गर्ने हो। जस्तो हजुरले सुन्नुहोस्, यसमा हजुरले अब ब्याकग्राउन्ड यहाँनिर यो ब्याकग्राउन्डहरू ल्याउनु पऱ्यो भने यहाँनिर हजुरले इलिमेन्ट्स भन्ने छ, यहाँनिर हेर्नुहोस्, यो इलिमेन्ट छ, टेस्ट छ, ब्रान्ड छ, अपलोड छ, टुल्सहरू छ, प्रोजेक्ट छ, एप्सहरू छ होइन, म्याजिकल मिडियाहरू। यो एकै दिनमा यो क्यानभाको टोटल्ली क्लास गर्न सकिन्न, बट मैले हजुरलाई यहाँ मिल्ने जस्ट कुराहरू मात्रै भनिदिने हो है। अब यो इलिमेन्ट्समा गएर जस्तो यसको लागि ब्याकग्राउन्ड ल्याउनु पऱ्यो भने हजुरले यहाँनिर ब्याकग्राउन्ड भन्नुभयो, अब यो कमन रूपमा ब्याकग्राउन्ड भन्नुभयो, यहाँ ब्याकग्राउन्डहरू थुप्रै छ। अब कुन ब्याकग्राउन्ड हजुरले यहाँ राखिदिने, टक्क राख्न मिल्यो होइन। अब यहाँ हजुरले ब्याकग्राउन्ड कस्तो ब्याकग्राउन्ड चाहियो त्यो उल्लेख गर्नुभयो भने त्यही टाइपको ब्याकग्राउन्ड आउने भयो होइन, नत्र कमन रूपमा चाहिँ ब्याकग्राउन्ड यस्तो आयो ल मानिलिउँ, यो ब्याकग्राउन्डलाई हजुरले यसरी एडजस्ट गरिदिन सक्नुहुन्छ, यो ब्याकग्राउन्ड राखिदिनु भयो होइन। अब हजुरलाई यहाँ अपलोडमा गएर फोटो ल्याउनु पर्यो, फोटो ल्याइदिनु भयो, जस्तो यो फोटो ल्याउनु भयो एउटा, ल हेर्नुहोस् है त, यो फोटो ल्याउनु भयो एउटा, हेर्नुहोस् ल, यो फोटो यहाँ राख्नु पर्यो, यो फोटोलाई राखिदिनु पर्यो भने यसको ब्याकग्राउन्ड हटाउनलाई हजुरलाई केही गाह्रो छैन। के गर्ने भन्दा यो फोटोमा क्लिक गर्ने र हजुर यहाँ बिजी रिमुभ भन्ने छ यहाँनिर, यसलाई यस्तो गरिदिनु भयो भने त्यसको ब्याकग्राउन्ड सर्टै हट्यो। अनि यो फोटोको कलर ग्रेडिङ मिलाउनलाई हजुर के गर्ने भन्दा यो एडिटिङ भन्नेमा जाने, एडिटिङमा गइसकेपछि यहाँ फिल्टर भन्ने छ, यो फिल्टरमा गएर हजुरले यहाँ थुप्रै छ के, अब कुन चाहिँ हजुरलाई फोटोको कलर मिलाउने हो त्यो टाइपबाट यहाँ
त्यो अहिले नेचुरली राम्रो छ, सुरुकै राम्रो छ।
इन्सेन्टीहरू घटाउने बढाउने पनि हजुरले गर्न सक्नुभयो होइन। अब हजुरले यो नेचुरल त्यही यो नै राख्न नि सक्नुभयो, ओके ल यो वाम राख्न नि सक्नुभयो, मानिलिउँ यही राख्नुभयो है, ल यो राख्नुभयो। अर्को फोटो ल्याएर जोड्नु पर्यो, जस्तो यो हामीले एउटा
त्यो एलिमेन्टमा गएर घन्टीको एउटा चिन्ह निकाले पनि हुन्छ सर।
मिल्छ त्यो पनि, यो एलिमेन्ट्समा गएर हजुरले जे पनि निकाल्न मिल्यो यहाँनिर। हजुरले जस्तो हजुरले बेल भन्नुभयो नि, अब एलिमेन्ट्समा गएर यो एलिमेन्ट्समा नपाउने भन्ने केही छैन सर हजुरलाई होइन।
बेल हुन्छ नि बेल।
यो एलिमेन्ट्समा गएर हजुरले जे पनि पाउनुहुन्छ, जस्तो सुकै खोज्नुभयो होइन त्यही पाउनुहुन्छ यहाँनिर हजुरले।
अनि यो पालिको भोट कसलाई भनेर।
जस्तो जे पनि यसबाट हजुरले जस्तो चुनावी ब्यानरहरू बनाउनु पर्यो भने पनि क्यानभालाई प्रयोग गर्नुभयो भने हजुरले मजाले सक्नुहुन्छ है, मजाले।
सर
हजुर सर,
यो बिजी उनी आएन मेरोमा त।
हो, बिजी रिमुभ आएन भनेपछि हजुरकोमा प्रो चलेन भनेर बुझ्नुपर्छ। प्रो एक्टिभ नभएकोमा बिजी रिमुभ गर्न पाइँदैन।
हो।
हजुर।
ए।
हजुरले त्यसलाई ठिक छ, हजुरको त्यो पनि गरौँला, केही छैन। अब हजुरको यहाँनिर अर्को फोटो, दुईवटा फोटो राखेर बनाउनु पऱ्यो भन्नुभयो भने यहाँनिर अर्को फोटो खोज्नुभयो।
ओके।
ल मानिलिउँ यो, ल गङ्गा सोनामसँगको फोटो राखिदिनु खोजेँ मैले यहाँ भने हजुरले यसलाई के गर्नु पऱ्यो, यसको सर्टै यहाँ बिजी रिमुभ भन्ने छ नि, यो बिजी रिमुभ भन्नेमा गरिदिनु भने बिजी रिमुभ हुन्छ। यसरी सर्लक्क बिजी रिमुभ हो। अनि यो फोटोको यो फोटो अगाडि त्यो फोटो पछाडि बनाउनु पऱ्यो भने पनि हजुरलाई त्यसको लागि पनि के अप्सन छ भन्नु होला भने यहाँनिर यो पोजिसन भन्ने छ। पोजिसन भनेपछि यहाँ लेयर भन्ने छ। यहाँनिर यो लेयरमा गएर हजुरलाई यो फोटोको पछाडि यो राखिदिनु पऱ्यो, यो फोटोलाई यसो तानेर यसो गर्नु, यो फोटो अगाडि आयो यसरी भनेको यसको लेयरहरू त्यो फोटोसपको जसै गरी पनि मिलाउन हजुरले सक्नुहुन्छ। यो आयो है। अब जस्तो यो फोटो नि यहाँनिर राखिदिनु पऱ्यो, यो कलाकारहरूको फोटो जो मानिलिउँ जस्ट अहिले प्र्याक्टिसको लागि है। अब यो फोटोलाई नि यहाँनिर राखिदिनु पऱ्यो, हजुरले यसरी मिलाइदिन सक्नुभयो होइन। अब अर्को यो फोटो पनि, यो फोटो नि यहाँ राखिदिनु पऱ्यो। अब यसको कलर यसलाई के गर्ने, यसको बिजी रिमुभ गरिदिने, यसरी बिजी रिमुभ गरिदिने, टक्क यहाँ यस्तो छिराइदिने अथवा यसलाई अलिकति बढाइदिने होइन। अनि यसको कलरहरू चाहिँ कुनै फोटो कस्तो कुनै फोटो कस्तो भइरहँदाखेरि कलर मिलाउने काम चाहिँ के गर्नु पर्यो भन्दाखेरि यसको चाहिँ हजुरले इफेक्ट कुन राख्नुभयो, सेम इफेक्ट राखिदिनु पर्यो कि यिनीहरूलाई पनि। यहाँ इफेक्टमा गएर हजुरले एउटा फोटोको इफेक्ट र सेम इफेक्टहरू राखिदिनु भयो भने अनि फोटो उस्तै उस्तै लगभग लगभग उस्तै देखिन्छ। त्यो फोटोहरूको चाहिँ यो इफेक्ट चाहिँ सेम इफेक्टहरू राख्ने दिनुपर्छ है। र अर्को कुरा ल यो त
त्यो कन्ट्रोल ए गरेर सेलेक्ट अल गरेर त्यो माउसले होइन, सब ड्र्याग गरेर सबैलाई एउटैमै ग्रुप गरेर अनि त्यसमा कलर कम्बिनेसन मिलाउनु मिल्दैन त्यसरी?
त्यो चाहिँ यसले दिँदैन रहेछ सर, त्यो चाहिँ दिँदैन यसले। अब यो ट्रान्जेक्सन यो घटाउने चाहिँ दिन्छ एकैचोटि, यसको ट्रान्सपरेन्सीहरू मिलाउन चाहिँ होइन सर।
दिँदैन होला है।
अनि यसको एनिमेट गर्न दिन्छ, फ्लिप गर्न चाहिँ दिन्छ। जस्तो यो फोटोलाई यता फर्काउनु पऱ्यो भने हजुरले यहाँ फ्लिप गर्न मिल्छ क्या, यता फर्काउनु है, योहरू गर्न मिल्छ। यो फोटोलाई चाहिँ हजुरले अब फ्लिप गर्न मिल्यो भने यो यता फर्काइदिन मिल्यो होइन। यसरी चाहिँ ल यसमा हजुरले मजाले प्रोफेसनल टाइपबाट चाहिँ मजाले फोटोहरू एडिटिङ गर्नलाई मजाले सक्नुहुन्छ।
ल गजब यसरी फोटोसप चलाएको भन्दा पनि अझ बेटर लाग्यो यो चाहिँ,
यो धेरै यहाँ किनभने फोटोसपमा चाहिँ हजुरले
सजिलो छ नि।
सजिलो।
पुरै मिलाउनु पर्यो। जस्तो हजुरलाई चाहिने कुराहरू अहिले फोटोसपमा हजुर इलिमेन्टमा गएर जस्तो मानिलिउँ यो मैले सबै हटाइदिएँ। अब जस्तो मलाई चाहिँ नेपाल गभर्मेन्टको लोगो चाहियो भन्नुभयो भने हजुरले यहाँ सिधै के गर्ने, NEPAL Nepal GO ल VER एकछिन है, VERNMENT logo भनिदिनु भयो भने अब यसले चाहिँ हामीलाई ए अलिक मिलेन छ। ओके ओके ल ल नेपाल गभर्मेन्ट लोगो भनिदिनु भयो भने ल हेर्नुहोस् त, नेपाल गभर्मेन्टको लोगो खोज्नलाई हामीलाई कहीँ जानै परेन क्या, यहीँनिरबाट टक्क होइन।
NEPAL GOVRN। आएन। ए प्यान नम्बर फेरि प्यान कार्ड बन्ला नि।
हजुरलाई अब यहाँनिर हो हजुरलाई अनि यहाँनिर नेपाल
जो यो बाहिर गुगलहरूमा पाइने चिजहरू चाहिँ सबै यसले कनेक्ट गर्दो रहेछ हेर्नुहोस् है।
यसले दिएर मजाले यहाँनिर सबै छ। अनि जस्तो अब यो त भइहाल्यो होइन। जस्तो अब हजुरले कुनै पनि विज्ञापनहरू बनाउँदै हुनुहुन्छ, मानिलिउँ यसलाई मैले फालिदिएँ ल। अब विज्ञापनहरू बनाउँदै हुनुहुन्छ, त्यसको लागि चाहिँ हामीसँग भएको उहरूलाई अपलोड गरेर यहाँ ल्याउनु भयो भने सजिलै गरी ल्याउन सक्यो। जस्तो अनि ट्यागहरू राख्नु पऱ्यो उहरूको, जस्तो एउटा यसको मैले ब्याकग्राउन्डमा यस्तो राखेर हजुरलाई एउटा देखाएँ ल, अलिक यो टाइपको राखेँ ल। अब जस्तो हजुरलाई एउटा जुत्ताको चाहिँ विज्ञापन बनाउनु पऱ्यो, मानिलिउँ जुत्ताको फोटो छैन, म यसैबाट लिन्छु, इलिमेन्ट्सबाट सुजको फोटो ल्याउँछु है त। ल यो नाइक सुजको फोटो ल्याउँ एउटा ल, ओके ल मानिलिउँ यो सुजको चाहिँ विज्ञापन बनाउनु पऱ्यो होइन, यसको विज्ञापन बनाउनु पऱ्यो हजुरले टक्क लाएर ल यसरी यसलाई फेरि सेन्टर राख्नेदेखि लिएर यसले एकदम लाइनिङहरू पनि मिलाइदिन्छ क्या, यो सबै मिलाउँछ। अनि यसमा हजुरको अब प्राइसहरू राख्नु पऱ्यो, प्राइस ट्याग भन्नुभयो भने यो इलिमेन्ट्समा गएर हजुरले प्राइस ट्याग, यहाँ प्राइस ट्यागहरू कस्तो कस्तो राख्ने त हजुरले, कुन टाइपको राख्ने होइन, यो टाइपबाट हजुरले यसलाई घटाएर यसलाई यस्तो ड्र्याग गरेर दायाँ बायाँ राख्न सक्नुहुन्छ। अब हजुरलाई चाहिँ डिस्काउन्टको पनि ट्याग राख्नु पऱ्यो भनेपछि हजुरलाई कति 50% डिस्काउन्ट ट्याग भन्नुभयो भने 50% अफ होइन, यो टाइपको ट्यागहरू पनि यहाँ पाइन्छ।
यस्तो यस्तो प्रोफेसनल टाइपका ट्यागहरू पाइन्छ। यी हजुरले खोज्ने चिजहरू के चाहियो त्यही पाइन्छ क्या, थुप्रै छ यहाँनिर। अब कुन कुन खालको ट्याग हजुरलाई मनपर्छ होइन, अनि यस्तो टाइपहरू
मैले टेक्स्ट सर्च गरेर ल्याउने कि सर नयाँ लेख्न मिल्छ, के हुन्छ खासमा?
नयाँ लेख्नको लागि पनि हजुरले ट्याग ल्याउनु भयो भने नयाँ लेख्न मिल्यो। जस्तो प्राइस भनेको ठाउँमा हजुरले अब यहाँ
टेक्स्ट यसमा चाहिँ अलि भने जस्तो पाउँदैन होला होइन?
कस्तो भन्नु सरले?
अक्षरहरू चाहिँ चाहियो भनेपछि चाहिँ सर्चबाट चाहिँ कमै आउँछ होला होइन?
हो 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 हो, हजुर हजुर। ल अनि हजुरलाई अब यहाँ जे होस् नपाउने चिज भने चाहिँ केही पनि हुन्न कि, हजुरले जस्तो सुकै चिजबिजहरू पनि यहाँनिर पाउनुहुन्छ यो इलिमेन्ट्समा गएर।
सर यो ब्याकग्राउन्ड कलर हटाउनको लागि हजुरले यो ब्लू ल्याउनु भएको छ नि जुत्ताको पछाडि,
हो हो हो,
त्यसमा व्हाइट ल्याउनु पर्यो भने चाहिँ कहाँ इलिमेन्टमै गएर हो कि कहाँ गएर हो सर?
होइन होइन सर, होइन होइन होइन, हजुरले यहाँ सुन्नुहोस् त, यो यसलाई सेन्टरमा एकचोटि क्लिक गरेर डिलिट गरिदिनु भयो, व्हाइट आयो नि सर।
हजुर।
अब हजुरले एकचोटि यहाँ हेर्नुहोस्, यो एउटा व्हाइट पेपर छ, यसमा हजुरले यहाँनिर छ नि ब्याकग्राउन्ड कलर भन्ने, यो ब्याकग्राउन्ड कलरमा क्लिक गर्नुभयो भने हजुरले कस्तो कलर राख्ने यहाँबाट सेलेक्ट गर्न सक्नुहुन्छ, व्हाइट राख्ने कि ब्लू राख्ने कि होइन, हजुरले अलिक ग्रेडियन्ट टाइपको राख्ने कि यस्तो ग्रेडियन्ट टाइपको राख्ने कि होइन, यो टाइपको राख्ने कि यो टाइपको राख्ने कि, हजुरले यहाँबाट येल्लो राख्ने कि यो राख्ने कि, ल व्हाइट राखेको छु मैले यहाँनिर, ल
ए हजुर हजुर। ओके, चेन्ज गर्नु पऱ्यो भने हामीले मिडलमा टच गर्नु पऱ्यो नि त, त्यति हो।
यो टाइपको मिडिलमा यसलाई यो कलरमा चेक्ने, अनि त्यसपछि हजुर ब्याकग्राउन्डमा जाने र यहाँबाट सेलेक्ट गर्ने, कुनै गर्ने।
ए ओके, हुन्छ सर, हस्।
अनि त्यसपछि मैले हजुरलाई एउटा जस्तै ब्यानर हाम्रो यहाँ एडहरू बनाउने भन्नुहुन्थ्यो सरको, कुनको एड के को एड बनाउनु पर्ने भन्नुहुन्थ्यो, एउटा डेमो पनि गर्नुहुन्थ्यो, सजिलो हुन्थ्यो। ल हेर्नुहोस्, जस्तो हजुर यो इलिमेन्ट्समा जानुभयो, इलिमेन्ट्समा गएर एउटा सेप भन्ने एउटा ल्याउनु भयो भने यस्तो सब सेप आउँछ। मानिलिउँ यसलाई हटाइदिनु, जस्तो यहाँबाट हजुरले सेप भनेर माथि गर्नु भने एउटा सेप आउँछ, यो सेप आयो। अब जस्तो यसलाई चाहिँ हजुरले यहाँ माथि राखिदिन सक्नुहुन्छ, यसरी माथि राखिदिनु भयो। अब यसको कलर कस्तो राखिदिने, यहाँबाट कलरमा गएर हजुरले यस्तो गरिदिनु भने यसको कलर यस्तो आयो होइन। हजुरले आफ्नै ब्यानरहरू डिजाइन गर्न सक्नुभयो क्या। अनि अर्को पनि हजुरले यहाँ तल एउटा राख्न आँट्नुभयो, ल तल पनि एउटा राखिदिने, यस्तो टाइपले राखिदिउँ। अनि यसलाई कलर चाहिँ म रातो बनाउँछु भन्नुहुन्छ भने हजुरले रातोमा क्लिक गर्नु, त्यो रातो भयो होइन। अब माथि हजुरले टेस्ट ल्याउनु पर्यो, टेस्ट ल्याउनु पर्यो, कस्तो टेस्ट भन्छ यो टेस्ट भन्नेमा जानु पर्यो। अब हेडिङ टेस्ट ल्याउनु पर्यो, टेस्ट चाहिँ मानिलियो एउटा होटलको विज्ञापन के अरे एउटा ब्यानर बनाउनु पर्यो हजुरलाई। जस्तै ल ल एउटा के नाम राखौँ भन्दाखेरि नेपाली, हजुरले यहाँबाट फन्ट छान्न सक्नुहुन्छ। फन्टमा गएर नेपालीको कुनसुकै फन्टहरू, थुप्रै फन्टहरू छ यहाँनिर हजुरलाई है, थुप्रै नेपाली फन्टहरू छ, जुनसुकै फन्टहरू छान्न सक्नुहुन्छ। ल के ल निर्माया खाजा घर भनौँ न। जस्तो हजुरलाई एउटा कुनै एउटा उसको विज्ञापन बनाउनु, अब यसलाई हजुरले तन्काउन मिल्यो होइन, ठुलो बनाउने मिल्यो यसरी। अब यस्तो तरिकाले एउटा खाजा घरको बनाउन मिल्यो। अब यो लेटरलाई हजुरले अब के गर्ने त, यो कालो त त्यसमा फिट भएन, यो लेटरमा ट्याप गर्नुभयो भने माथि गएर लेटरको कलर टेस्ट कलर भन्छ, यो टेस्ट कलर कस्तो राखिदिने, व्हाइट राखिदिनु भयो भने ल निर्माया खाजा घर होइन। अब यसलाई पनि हजुरले कलर गर्न सक्नुहुन्छ, यसलाई कलर गरेर यहाँ इफेक्टहरू राखेर बनाउन सक्नुहुन्छ, इफेक्ट राखेर बनाउन सक्नुहुन्छ। यो इफेक्टमा चाहिँ भित्र हजुरले रातो बनाइदिएर बाहिरपट्टिको चाहिँ के अरे यो यसको चाहिँ यो इफेक्ट राखिदिएर यो इफेक्टमा चाहिँ हजुरले व्हाइट राखिदिन पनि सक्नुहुन्छ होइन। भनेको जस्तो हामीलाई चाहिने त्यही तरिकाले बनाउन सक्छौँ। यहाँ नेपाली फन्टहरू एकदम प्रोफेसनल प्रोफेसनल फन्टहरू छन्, हजुरले मजाले यसलाई युज गर्न सक्नुहुन्छ। निर्माया खाजा घर होइन। अब हजुरले यहाँ अब खाजा घरको लागि चाहिने चाहिँ हजुरको यहाँनिर फोटोहरू इमेजहरू टक्क राख्नु पर्यो। यो यस्तो अब यसमा चाहिँ अलिकति डिम बनाइदिनु पर्यो। यो बिचमा चाहिँ हजुरले ग्रेडियन्ट टाइपको ल्याउनु पर्यो भने यो इलिमेन्ट्समा जानुहोस्, यसमा गएर हजुरले के गर्नु, ग्रेडियन्ट GRADIENT ल ग्रेडियन्ट ब्याकग्राउन्ड भन्नुभयो भने थुप्रै यस्तो यो हल्का डिम टाइपका चाहिँ ग्रेडियन्ट टाइपका चाहिँ ब्याकग्राउन्डहरू थुप्रै आउँछन्।
यो टाइपको ब्याकग्राउन्डहरूलाई हजुरले यहाँ एडजस्ट गर्न सक्नुहुन्छ यसरी होइन। कुन कलर हजुरलाई मनपर्छ त्यो टाइपले यसलाई एडजस्ट गरेर यसरी यहाँ राख्न सक्नुहुन्छ। अब यसलाई माथि अलिकति गयो, यसलाई यसरी तान्न सक्नुहुन्छ होइन। यो भयो। अब जस्तो हजुरलाई चाहिँ यहाँनिर किराना अब के अरे निर्माया खाजा घरको लागि अब मोमोहरूको इमेजहरू चाहियो, हजुरसँग छैन उता भने यहाँ मोमो इमेज भन्नुभयो भने यसले त्यो लिन बाहिर जानु परेन क्या हजुरलाई।
डिफ्रेन्ट डिफ्रेन्ट मोमोको प्लेट्सहरू सजिएको आउँछ।
हो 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 हजुरलाई अब यहाँ कस्तो टाइपको हजुरलाई यो ग्राफिक्स भयो। अब यसमा चाहिँ हजुरलाई इमेजै भन्नुभयो भने इमेज पनि आइदिन्छ यहाँनिर है, भनेको रियल टाइपको इमेजहरू पनि आउँछ।
कोही कलाकारको भनौँ न अब फोटो राखेर होइन,
हजुर, अब त्यस्तो बनाउन मिल्यो।
मोमो, चाउमिन, बर्गर, पिज्जा, ससेजहरू,
बर्गर हो, यस्तो टाइप हो, सबै राख्न सक्नु पर्यो होइन, यस्तो टाइपले होइन। हजुरलाई यहाँनिर कोक्सहरू चाहियो, ड्रिङ्क्सहरू चाहियो,
कोल्ड ड्रिङ्कहरू, कोक।
कोल्ड ड्रिङ्क्सहरू, कोक ड्रिङ्क्सहरू होइन, कोल्ड ड्रिङ्क्सहरू भन्नुभयो भने यो टाइपको कोल्ड ड्रिङ्क्सहरू सबै यहाँनिर आउने भयो यो टाइपको। अब हजुरसँग उता आफूसँग भएको पनि भइहाल्यो, छैन भने पनि यहाँनिर यो टाइपको चाहिँ यसरी राख्न सकेर हामीले ब्यानर बनाउनको लागि खासै कसैलाई धाउनु परेन, आफै डिजाइनहरू गर्न सक्छौँ। अब यहाँ के के पाइन्छ यस्ता उस्तो होइन, सबै कुराहरू चाहिँ गर्न सक्नुहुन्छ हजुर। अब वाइनहरू,
अलि रिभ्यू गरौँ न सर यसलाई अलि सुरुबाट सर, म अलिक कन्फ्युज ढिला सुरु भयो सर।
हजुर सर,
अहिले रिभ्यू गर्न मिल्दैन सर यसलाई, एकछिन म अलि ढिला भएँ कि सर।
ए ठिक छ सर, ठिक छ। अब जस्तो हजुरहरूलाई वाइनहरू चाहियो होइन, अब वाइनहरूको चाहियो भने वाइनहरू पनि ल्याउन सक्नुभयो। भनेको मतलब यस्तो बुझ्नु होला कि यो टेम्प्लेट के अरे यो इलिमेन्ट्समा चाहिँ हजुरलाई चाहिने चिजहरू सबैहरू पाइन्छ है, यो टाइपबाट जेनेरेट गर्न सक्नुहुन्छ। अब हजुरले यहाँनिर गएर
यस्तै गरी अर्को ब्याङ्क्वेटको हुनसक्छ, मेबी अब अर्को भिजिटिङ कार्डको हुनसक्छ होइन सर, इन्भिटेसन हुनसक्छ,
हो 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 सबै छ, सबै। ल जस्ट मैले हजुरलाई यहाँ गर्न मिल्ने चिजहरू यो डिजाइन भने हामीले आफै गर्ने चिजबिजहरू हुन्। यसलाई चाहिँ जस्तो तरिकाले डिजाइन गर्नुहुन्छ हजुरले आफै डिजाइन बनाउने हो क्या। यहाँबाट इलिमेन्ट्सबाट ल्या,
ब्रोसरहरू डिजाइन गर्नु पर्यो भने होइन सर,
हजुर सर,
ब्रोसर के ब्रोसर
हो त्यो सबै मिल्यो नि सर, सबै डिजाइन हजुरले यहाँनिर गएर
यसको पनि टेम्प्लेट छ होला नि है सर, ब्रोसरहरूको पनि?
छ छ छ छ छ छ छ हजुरले यहाँ गएर जे पनि यो टेम्प्लेटमा गएर जस्तो हजुरलाई चाहिँ मानिलिउँ ऊ बनाउनु पर्यो भिजिटिङ कार्ड होइन सर, भिजिटिङ कार्ड बनाउनु पर्यो भने जस्ट यहाँ भिजिटिङ कार्ड सर्च गर्नुहोस् न। अब हजुरले कुन मोडलको भिजिटिङ कार्डहरू बनाउने, यो डिजाइनहरू कस्टमाइज गर्न सक्नुहुन्छ क्या हजुरले। ल थुप्रै छ
अनि सर जस्तो हामीहरूले बनाइसकेको चाहिँ पछि सेभ गर्दाखेरि यो फेरि यहाँ आएर बस्छ कि बस्दैन? यसरी हामीले सर्च गर्दाखेरि अर्को भेट्यो नि
यो प्रोवाला बसिहाल्छ नि
यहाँ बस्छ हजुरको यो प्रोजेक्ट भन्नेमा, जस्तो यो प्रोजेक्ट भन्नेमा जानुभयो भने मैले अहिले गरेको सबै कामहरू यो यसमा बस्छ कि सर।
सबै काम।
नै भन्नाले अरूले पनि सर्च गरेर हेर्दाखेरि भेटिन्छ होइन?
भेटिन्न त्यो कहाँ भेटिन्न सर, त्यो त भेटिँदै भेटिन्न नि।
ए।
खतरै प्रोजेक्ट गर्न थाल्नु भयो कि क्या सोचे।
हजुरले गरेको प्रोजेक्टहरू त्यहाँ बस्छ आनन्दले।
तपाईँकै मेलमा हुन्छ, तपाईँकै के छ यो।
हजुरको यही मेलमा एक्सेस हुन्छ, त्यसमै हुन्छ है सर। ल त्यो भयो, प्रोजेक्टहरू हजुरले यहाँ गर्नु मिल्यो, ब्रोसरहरू बनाउनु मिल्यो, सबै कुराहरू गर्न यहाँनिर मिल्छ।
ल ठिक छ, ठिक छ, ल बुझियो सर राम्ररी। अब भिडियो चाहिँ जानु पायो भने।
ल भिडियो आज त भिडियोमा जान्नौँ सर, भिडियोमा जानलाई भोलि 2 दिन भनेको फुल्ली भिडियो, हजुरहरू टेन्सन नलिनुहोस् है। अब हजुरलाई भिडियो मैले हजुरलाई किन यो भनिरहेको छु भने भिडियो एडिटिङ गर्नको लागि चाहिन्छ ग्राफिक्स डिजाइन है, ग्राफिक्सको पनि काम गर्नुपर्छ। त्यसको लागि म अब भन्छु हजुरलाई, जस्तो हजुर भिडियो एडिटिङ त गर्दै हुनुहुन्छ अथवा भिडियो बनाउँदै हुनुहुन्छ भने हजुरलाई थम्बनेल बनाउनु पर्यो। त्यसपछि गएर जस्तो हजुरलाई के चाहियो भने नि एउटा हजुरले लोगो बनाउनु पर्यो। पहिलो कुरो हजुरले लोगो एकचोटि हेर्नुहोस् है, म हजुरलाई थोरै भन्छु। लोगो भनेर यहाँ गर्नु भने यो लोगोको साइज दिन्छ यसले, हेर्नुहोस् यो साइज 500 × 500 पिक्सल भनेको चाहिँ यो एउटा लोगोको साइज भयो। अब हजुरलाई आफ्नो कुनै पनि एउटा लोगो बनाउनु पर्यो भने हजुरले यो साइजमा लोगो बनाउने हो है, यो साइजमा लोगो बनाउन सक्नुहुन्छ हजुरले। जस्तो लोगो बनाउनको लागि हजुरले जस्तो मलाई मेलम्ची टेकको लोगो बनाउनु पर्यो भने म यहीँबाट बनाउँछु, यहीँबाट ग्राफिक्स डिजाइन गर्छु। जस्तै हजुर कहाँ जाने, पहिला यसको ब्याकग्राउन्ड कस्तो राख्ने त्यो हजुरले क्ल्यारिफाई गर्न सक्नुहुन्छ। र यसलाई म त्यस्तो बनाउँदिनँ भन्नुहुन्छ भने हजुरले के गर्ने, कस्तो डिजाइन गर्ने, त्यो कन्सेप्ट बनाउनु। जस्तै इलिमेन्ट्समा जानुहोस्, अब हजुरलाई के चाहियो, एमटी लोगो चाहियो भनेको मेलम्ची टेक भनेपछि एमटीको लोगो चाहियो भनेपछि एमटी लोगो भन्नुभयो भने यसमा एमटी यो टेस्ट लोगोहरू थुप्रै दिन्छ क्या, एमटीसँग रिलेटेड टाइपको टेस्ट लोगोहरू हजुरलाई यहाँ एमटीसँग रिलेटेड टाइपको एमटी यस्तो आयो, कुनै यस्तो आयो होइन, कोही यस्तो आयो। जस्तो हाम्रो लोगो पनि हामीले यसैबाट बनाएको, यो हाम्रो लोगो यसबाट स्टार्ट भएको छ होइन। हजुरलाई यो एमटी लेखेको एउटा लोगो भयो, अब यही लोगोलाई हजुरले मजाले बनाउन सक्नुहुन्छ। अब यसलाई
मैले त पहिला बनाउँदा सर त्यसमा फिग्माबाट बनाउँथेँ, एडोब इलस्ट्रेटर कि फिग्माबाट बनाउँथेँ।
हो, हजुर हजुर,
यसमा क्यानभाबाट चाहिँ त्यो अलरेडी बिल्ड प्रिबिल्ड टेम्प्लेटहरूबाट नै तानेर अब हुन्छ नि गरेर गरे पनि थिएँ।
हो
तर त्यसमा जब ओरिजिनल जुन आफै बनाउने आफ्नै कुनै पनि जस्तो कोरेर डिजाइन बनाउनु चाहिँ त्यो फिग्मा र इलस्ट्रेटरबाट राम्रो हुने रहेछ क्या।
हो, त्यो त धेरै राम्रो छ,
यो चाहिँ रेडिमेडको प्रिबिल्ड डिजाइनहरूलाई चाहिँ यो चाहिँ ठिक छ।
एकदम हो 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 एकदम छ। अब यसलाई हजुरले यहाँ कलर
सर यो क्यानभाबाट चाहिँ अरू के के हुने हो? एउटा यो फोटोसपको काम भयो होइन, अरू के के हुन्छ यसबाट चाहिँ?
ग्राफिक्स डिजाइनिङको सबै काम हुने भयो सर।
हजुर।
त्यसपछि भिडियो एडिटिङ हुने भयो होइन। हजुरलाई चाहिने
अनि
फोटो एडिटिङ
थम्बनेल,
जस्तो हामीले जेमिनीलाई च्याट जिपिटीलाई चाहिँ त्यो निर्देशन गरेर चाहिँ अटोमेटिक ल्याउने खालको हुन्छ, त्यस्तो खालको यसमा हुन्न फोटोहरू?
त्यो चाहिँ हजुरलाई त्यो चाहिँ एडमिन प्यानललाई मात्र दिन्छ, एडमिन प्यानललाई दिन्छ। जस्तो हजुरहरूले एकचोटि ट्राई गर्नुहोस् त, यो क्यानभा एआई भन्ने देख्नु भएको छ माथि,
हजुर।
यो क्यानभा एआईमा गएर जस्तो हजुरले भनिदिनु भयो यसलाई, ल create a 3D logo of Melamchi TECH tech hub भनिदिनु भयो। ल यो मेरो एडमिन प्यानल भयो, त्यो कारणले चाहिँ यसले जेनेरेट गर्छ। अब हजुरहरूलाई चाहिँ यो सेयरमा चाहिँ हजुरहरूलाई गर्छै गर्ने, एकचोटि हेर्नुहोस् त, ट्राई गर्नुहोस् त। यो एक्सिस चाहिँ उसमा दिँदैन कि जस्तो लागिरहेको छ। जस्तो अब यस्तो लोगोहरू बनायो यसले, हेर्नुहोस् भनेको यसले पनि
यो चाहिँ गजब गजब बनायो कि अब यो खालको हामीले बनाउन मिल्ने जस्तो भएको भए।
यो टाइपले पनि यसले यहाँहरू हामीले चाहिँ यसलाई निर्देशन दिएअनुसार इमेजहरू जेनेरेट गर्ने, कोडिङहरू यो सबै गर्नलाई यहाँनिर पाउँछौँ हामीले। ओके, त्यो प्लेटफर्म भयो। अरू कुरा पनि यहाँ हजुरले थुप्रै गर्नु मिल्छ सर। यहाँनिर हजुरले स्लाइडहरू बनाउनु मिल्यो, प्रेजेन्टेसनहरू गर्न मिल्यो, प्रेजेन्टेसनहरू बनाउनु मिल्यो होइन। अनि जस्तो सोसियल मिडिया पोस्टहरू डिजाइन गर्नको लागि हजुरलाई साइज कत्रो साइज बनाउनुपर्छ भन्ने कुरो थाहा हुन्न नि त। जस्तो हामीले फेसबुकमा पोस्ट गर्नको लागि भनेको यो यति पिक्सलको बनाउनु पऱ्यो भनेको 940 × 78 8को यसले यो साइजहरू दिएको हुन्छ क्या। अनि यो साइजमा हामीले बनाउने हो, इन्स्टाको लागि बनाउँदैछौँ कि अब टिकटकको भिडियो बनाउनु पऱ्यो भने हजुरले यो साइजमा बनाउनु पऱ्यो होइन। यसले चाहिँ यो साइजहरू दिएको छ, त्यो एउटा हामीलाई बेनिफिट त्यो छ। त्यसरी चाहिँ यसलाई हामीले युज गर्नुपर्छ। त्यसपछि गएर यहाँ हामीले भिडियो एडिटिङ गर्न सक्छौँ होइन। अनि अरू त कुराहरू भइ नै हाल्यो, गुगल सिटको कामहरू गर्न सक्ने भयौँ, इमेलहरूको कामहरू गर्न सक्ने भयौँ। विशेष गरी हजुरहरूले अब योबाट भोलि एउटा हजुरले आफ्नो प्रोफाइल पिक्चर चेन्ज गर्नुपर्छ। जस्तो फेसबुकको प्रोफाइल पिक्चर हामीले ऱ्यान्डमली राखेका हुन्छौँ नि होइन। जस्तो हजुरले यहाँनिर गएर फेसबुक प्रोफाइल इमेज भन्नुभयो भने यसले त्यो प्रोफाइल इमेजमा चाहिँ हामीले साइजको यसले दिन्छ क्या, यो साइज भयो। हजुरले आफ्नो फेसबुकमा राख्नको लागि भनेको यो फोटो को साइजमा हालिदिनु भयो भने यसलाई चाहिँ टक्क एडजस्ट हुन्छ। यहाँ थुप्रै डिजाइनहरू छन्, हजुरले कुन कस्तो डिजाइनमा चाहिँ आफ्नो फेसबुकको प्रोफाइल डिजाइन बनाउने होइन, यहाँ थुप्रै फोटो डिजाइनहरू छन्, यसमा हजुरले गर्न सक्नुहुन्छ। यसलाई केही गर्नु परेन, यसलाई क्लिक गर्ने, हजुरले डिलिट गरिदिनु भयो भने इमेज जान्छ। अपलोडमा गएर हजुरले के गर्न सक्नुहुन्छ, यसलाई चाहिँ राखिदिन सक्नुहुन्छ। अनि यसलाई हजुरले ठुलो बनाउने, कत्रो साइज राख्ने होइन, यसरी चाहिँ एडजस्ट गरिदिन सक्नुहुन्छ।
हाम्रोमा त मिल्दैन रहेछ नि सर त्यो क्यानभा एआई युज गर्न, किन सर?
हो, त्यो एडमिन प्यानल हुन्छ सर, हामीले चाहिँ एडमिन प्यानल लिएको हुन्छ। एडमिन प्यानल अलिक महँगो पर्छ होइन सर।
ए
हजुरलाई चाहिँ त्यो हामीले सेयर गरेर दिएको हुन्छ क्या टिम, त्यो ग्रुप। जस्तो एउटा एडमिन प्यानलले चाहिँ 500जनालाई एड गर्न मिल्छ। जस्तो हजुरहरूले फेसबुकमा देख्नु भएको छ नि, 150मा क्यानभा पाउने, 300मा 400मा बेचिरहेको हुन्छ नि, त्यो भनेको त्यही हो सर।
हजुर हजुर हजुर।
एडमिन प्यानल लिन्छ अनि उनीहरूले 100 200मा बेचेर त्यो गर्छ कि सर।
त्यसमा हामीले क्यानभा एआई चाहिँ युज गर्न मिलेन भनेपछि उसले जसले अब सरले लिनुभएको छ सरले चाहिँ मिल्यो, हामीले चाहिँ मिलेन।
मिलेन। हो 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 हो, एकदम राइट सर, त्यही हो।
ए
जस्तो यो
एआईमा कसरी काम गर्दा क्यानभामा गरेर देखाउनु नि तपाईँले, त्यो हेरौँ न, हामीले गर्न नमिले।
ठिकै छ, हामीले यो काम जेमिनाईहरूबाट गरिहाल्छौँ पछि, च्याट जिपिटी पर्प्लेक्सिटीहरूबाट होइन।
हो हजुर
त्यो त हो, क्यानभा कहाँबाट हुन्छ, यसो गरेर देखाउनु न केही एउटा सानो।
हजुर सर, एकदम। के भन्नुभयो सरले?
भन्नाले यो क्यानभाबाट नि त्यो एआईबाट पनि जेनेरेट गर्न यताउता मिल्छ भन्नुभयो नि त।
हो, मैले भने यहाँ भने मैले भनिसकेँ। यहाँ हजुरलाई यहाँ हेर्नुहोस् त, हजुरलाई माथि माथि हजुरलाई के गर्नु मिल्छ भने यो क्यानभा भन्ने छ क्या, यहाँनिर क्यानभा एआई भन्नेमा जानुभयो भने हजुरले यहाँबाट चाहिँ इमेजहरू जेनेरेट गर्न सबै गर्न मिल्यो क्या।
कताबाट? अँ, ए, अँ,
जस्तो इमेजमा जानुभयो, ल ल यहाँबाट इमेज जेनेरेट गर्नु पऱ्यो भने जस्तो अघि हामीले यहाँ एउटा इमेज जेनेरेटको लागि चाहिँ एउटा यो बनाएको थियौँ नि, ल यो प्रम्प्ट बनाएको छौँ नि, यो प्रम्प्टलाई लगेर अब हामी यहाँ हालिदिउँ है त।
ए, अँ।
ओके, ल यो प्रम्प्ट यहाँ ल्याएर राखिदिउँ र यसलाई बनाउन दिउँ। ल ल यसले यस्तो खालको इमेज जेनेरेट गरिदियो। यसले मेलम्ची टेक हबको अफिसमा चाहिँ अब उहरू चाहिँ भनेको थियो नि यो टाइपबाट। अब हजुरलाई कुन चाहिँ सुइटेबल लाग्छ अब त्यो चाहिँ अब राम्रो राम्रो गर्छ नि, हेर्नुहोस् न, त्यो उसमा भन्दा त धेरै राम्रो गर्छ नि। यसमा वाटरमार्क पनि आउन्न। यो चाहिँ हामीले प्यानल लियौँ भने चाहिँ यो गर्न मिल्यो कि। त्यो प्यानल हजुरलाई एडमिन प्यानलभित्र चाहिँ गर्न पाउने भनेको जस्तो फन्टहरू हजुरहरूले सबै त्यहाँबाट एड गर्न पाउनुहुन्छ, आफूलाई चाहिने कुन फन्टहरू कलरहरू सबै गर्न पाइन्छ क्या यो एडमिन प्यानलले। जस्तो मेरो यो प्यानलमै लगभग 300जना एड भइसकेको छ, 500जनासम्म चाहिँ एड गर्न पाइन्छ क्या।
प्यानल लिन चाहिँ कति पैसा लाग्छ सर, के कसो हुन्छ?
यो प्यानल लिन चाहिँ यो हेरी गर्छ सर, यो कसैले 7-8 हजार लिन्छ प्रोको लागि। अब यो हामीले मैले यो कति यो 3500मा गरेको हो सर।
उम्,
यो
ए
हेरी हेरी हुन्छ सर, कोही इस्यु आउँछ सर, यसमा नि समस्या हुन्छ।
ए, ल।
सर, यसको एउटा भिडियो एडिटिङ हेरौँ न सर।
यही काम ग्रोकबाट पनि गर्न सकिहाल्यो होइन सर?
हुन्छ सर,
ग्रोकमा जेमिनाईमा अब
ग्रक सबै भोलि हामी ग्रकबाट पनि सिक्छौँ भिडियोहरू बनाउन र उ गर्नको लागि।
हजुर।
ओके ओके सर, ल ठिक छ। अब हजुरले यो क्यानभामा भएको कुराहरू थुप्रै छ, यसलाई युज गर्नु होला हजुरहरूले होइन। जस्तो हामी फेसबुक चलाउँछौँ, फेसबुक चलाउँदाखेरि हजुरले डेली क्वेट्सहरू हाल्नुहुन्छ नि, डेली क्वेट्सहरू बनाउनको लागि हामी सिधै यहीँ आउने हो कि टक्क यहाँ के लेख्ने हो, टेम्प्लेटमा जाने, डेली क्वेट्सको चाहिँ यहाँ थुप्रै उहरू छ डेली क्वेट्सहरूको होइन। डेली क्वेट्सहरू बनाउने टाइपको चाहिँ यो फेसबुक यो टाइपको चाहिँ छ नि थुप्रै। अब यस्तो यस्तोमा हालिदिने हो क्या। जस्तो गुड मर्निङको एउटा कुनै एउटा क्वाइन्ट्स हाल्नु पऱ्यो भने यो टाइपको सिनहरूमा हालिदिने, यो टाइपको सिनहरूमा हालिदिने होइन। यहाँ भएका थुप्रै थुप्रै छ नि सिनहरू, गुड मर्निङ सिनहरू, यसमा हाम्रो यो राखिदिएर आफ्नो नाम राखेर आफ्नो फोटोहरू राखेर होइन, यो टाइपले हामीले यसलाई बनाउन सक्छौँ नि। यस्तो यस्तो यो
यसलाई नै एफेक्ट अलि मोसन ग्राफिक्स हुन्छ नि सर,
हो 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 हजुरले भने
ठक्क गुड मर्निङ लेखेर आएको वाला हुन्छ नि यही इमेजलाई,
मजाले सर। ल म हजुरलाई भनिहालेँ ल।
त्यो धानहरू चलिरहेको जस्तो होइन, हलिरहेको जस्तो मोसनमा।
हो त्यो हजुरले इलिमेन्ट्सबाट मोसनवाला ऊहरू पनि ल्याउनु मिल्छ यहाँनिरबाट। जस्तो मानिलिनु यो हजुरले यो हाल्नुभयो है, अब यो यति हालिदिनु भयो। अब म यहाँ एकचोटि हजुरलाई यो एउटा काम के पनि गरिहालेँ भन्दाखेरि यहाँनिरबाट हजुरले गुड मर्निङ ल गुड मर्निङ क्वेट्स दुई तिनवटा लिएर आउँ है त। म एकचोटि जस्ट हजुरहरूलाई एउटा क्वाइन्ट्स हालिदिनु पऱ्यो। ल यहाँबाट लिएँ, यो क्वाइन्ट्स लगेर यहाँनिर डिजाइन गरिदिनु पऱ्यो, यसमै हालिदिनु पऱ्यो। यहाँ टेस्टमा हजुर के गर्ने भन्दा एड त्यो टेस्टमा जाने, सब हेडिङ यसमा गएर राखिदिनु भयो। ल त्यो राखिदिनु भयो। अब यसको चाहिँ हजुरले के गर्न सक्नुहुन्छ, यसलाई डिजाइनहरू यसको टेस्ट कस्तो कलर गर्ने त्योहरू चाहिँ यहाँबाट हजुरले मजाले मिलाउन सक्नुहुन्छ। व्हाइटमा गर्ने कि यसमा गर्ने कि होइन, रेडमा गर्ने कि, अब यसको फन्टहरू चाहिँ कुन फन्टमा गर्ने कि, अब हजुरलाई अलिक बल्ड टाइपको गर्ने कि होइन, यो टाइपको उहरू यसले गर्ने, यसलाई हजुरले यसरी सङ्ग्र्याउने, यस्तो बनाउने, कस्तो बनाउने, यो डिजाइनहरू हजुरले आफ्नो तरिकाले यसरी गर्न सक्नुहुने हो। अनि यसलाई हजुरले इफेक्टहरू राखेर बनाउन सक्नुभयो, यस्तो टाइपले बनाउन सक्नुभयो। अनि हजुरको जस्तो यहाँनिर आफ्नो फोटो ब्याकग्राउन्डमा ब्लर टाइपमा चाहिँ राखिदिनु भयो भने अपलोडमा गएर हजुरले यो टाइपले ल यसको बिजी रिमुभ गरिदिउँ। अनि यहाँ चाहिँ हजुरले यो फोटो आफ्नो राख्न चाहनुभयो, यो फोटो देख यसलाई चाहिँ के गर्ने त भन्दा यसको यो ट्रान्सपरेन्सी घटाइदिएर यस्तो ब्याकग्राउन्ड यति राखिदिनु गर्न सक्नुभयो नाम। अनि यसलाई के गर्न सक्नुहुन्छ अर्को, यो टोटल्ली उसलाई हजुरले यहाँ मोसन गर्न सक्नुहुन्छ क्या, यहाँ एनिमेट गर्न सक्नुहुन्छ। कस्तो टाइपले एनिमेट हुने बनाउनु, यस्तो टाइपले थुप्रै एनिमेसनहरू हुन्छ यो टाइपले। त्यो लेटरहरूलाई पनि यसरी चाहिँ एनिमेट बनाउन सक्छ। हजुरले टेक्स्ट एनिमेसन गर्न सक्नुहुन्छ, पुरै पेजलाई नै एनिमेसन गर्न सक्नुहुन्छ होइन, यो टाइपबाट चाहिँ गर्न सक्नुहुन्छ है। जस्तो अब जस्तो हजुरले भने जस्तो अहिले एनिमेसन टाइपको धानको बाला हल्लेको अथवा ऊहरू चलेको, खोला बगिरहेको, जस्तो यहाँ हजुरलाई बियुलटिटिइआर butterfly, flying butterfly, okay
Flying flying butterfly effect.
okay flying butterfly चाहियो हजुरलाई भने होइन। अब यहाँनिर यो थुप्रै हुन्छ यहाँनिर। अब एउटा सिङ्गल टाइपको यो चाहिँ तोरीको उहरू हल्लिएको टाइपको भयो होइन। अनि सिङ्गल बटरफ्लाई पनि हुन्छ त्यो, जस्तो यो भयो नि है।
Background green effect भयो भने अनि राम्रो।
हो ग्रिन, यसलाई रिमुभ, ग्रिन रिमुभ गरेर हजुरले राख्न सक्नुहुन्छ कि। अनि यसलाई चाहिँ हजुरले मोसन कता फर्किने, कस्तो टाइपले बनाउने, त्यो टाइपले बनाउन सक्नुहुन्छ।
यसमा पनि ग्रिन इफेक्ट त्यो हटाउन मिल्छ पछाडिको?
Green screen sir
green screen हजुर सर।
मिल्छ नि सर। सबभन्दा क्यानभा बेटर भनेको चाहिँ के को लागि छ भन्दाखेरि हजुरलाई ग्रिन स्क्रिन बनाउन, यहाँनिर ग्रिन स्क्रिन भिडियोहरू बनाउनको लागि पनि यसले काम गर्छ क्या है।
काइन मास्टर र पावर डाइरेक्टरमा चाहिँ भने के भन्छ भिडियो एडिटिङमा चाहिँ गरिरहेको हुन्थेँ, यसमा पनि मिल्दो रहेछ।
हो, यसमा पनि मिल्छ सर, सबै मिल्छ यसमा, यो टाइपले मिल्छ।
फेरि एकचोटि गरेर देखाउनु त ग्रिन इफेक्टको कसरी गर्नुभयो?
ग्रिन हजुरले यो त मैले एउटा ग्रिन स्क्रिनमा भएको, यसलाई चाहिँ हजुरले त्यही हटाइदिने मात्र, जस्तै
यो राख्नु ल।
यो बिजी रिमुभ गरिदिएको सर, यो केही गरेको छैन यसमा त।
ए ओके, बिजी रिमुभ मात्रै गर्ने हो।
हो हजुर हजुर। अब फेरि अर्को कुरा छ नि सर, जस्तो हजुरलाई मानिलिनु एउटा ऊ भयो होइन, ओके, जस्तो यहाँनिर यो टाइपको एनिमेसन हजुरले ल्याउनु भयो यो, ओके ल यो छैन एक्चुअली मैले यसलाई ब्याकग्राउन्ड राखेर जस्तो हजुरले एउटा यहाँ के पाइन्छ भने यो इलिमेन्ट्समा हजुरलाई चाहिँ जस्तो फ्रेमहरू के सर, जस्तो mobile frame, television frame, हजुरलाई ल्यापटप फ्रेमहरू होइन, सबैहरू हुन्छ। त्यसमा चाहिँ आफ्नो फोटोहरू एडजस्ट गर्न, भिडियो एडजस्ट गर्न मिल्यो क्या। जस्तो एउटा फ्रेम छ नि, यो मोबाइलको फ्रेम छ यहाँनिर, जस्तो यसमा ल्याएर हजुरको फोटो राख्नु मिल्यो अथवा हजुरको भिडियो राख्नु मिल्यो। यहाँनिर कुनै भिडियोलाई जस्तै एउटा टाइगरको भिडियो ल्याउनु पऱ्यो है मैले, जस्तै यो यसलाई यहाँ राखिदिनु सक्नुभयो कि यसरी एडजस्ट,
ए
यसरी एडजस्ट गर्छ यसले होइन। यसलाई हजुरले आफ्नै फोटो ल्याएर पनि यहाँ राखिदिनु सक्नुभयो। भिडियो पनि यसरी हजुरले प्ले गरेर राख्न मिल्यो, सबै कुराहरू चाहिँ यसले
जस्तै अटो लेआउट मिल्ने रहेछ कि त्यो लेआउट चाहिँ राख्ने बित्तिकै सबै त्यो एडजस्ट अटोमेटिक एडजस्टेबल हुँदो रहेछ।
हजुर एकदम मिल्छ, एडजस्ट गर्छ। त्यो गरेन भने पनि हजुरले के गर्ने, डबल क्लिक गर्ने, यसलाई तलमाथि यसलाई ड्र्याग गर्ने, हजुर त्यो गर्न नि मिल्छ।
ड्र्याग एन्ड स्ट्रेच गर्ने भने।
जस्तो हजुरलाई यो मोकहरू, मोक भन्छ यहाँनिर, यो मोकहरूको जस्तै के जस्तो यस्तो टाइपको यो फ्रेमहरूमा, यस्तो यस्तो फ्रेमहरूमा जस्तो यहाँनिर चाहिँ अब हजुरको कुनै भिडियो चाहिँ यहाँ प्ले भइरहेको यो टाइपको यहाँ एउटा भिडियो ल्याएर हालिदिनु भयो भने त्यो भिडियो चलिरहने टाइपको होइन, त्यस्तो टाइपको चाहिँ पनि हुन्छ यहाँनिर। अनि हजुरलाई कप फ्रेमहरू भयो होइन, कपमा हुन्छ नि,
हजुर।
कपमा चाहिँ हजुरको आफ्नो त्यो फ्रेमहरू राख्नु पऱ्यो भने पनि त्यो पनि हुन्छ यहाँनिर। जस्तै यो भयो, यहाँनिर हजुरको आफ्नो फोटो राखिदिनु पऱ्यो भने त्यसको फोटोहरू, त्यसको ब्रान्डहरू त्यो बनाउन नि मिल्यो यहाँनिर। यस्तो टाइपको थुप्रै हुन्छ यहाँ, त्यो धेरै हुन्छ सर यो इलिमेन्ट्समा त है, अथाकै हजुरहरूलाई जति पनि त्यो पाउन सक्नुहुन्छ। ल त्यो कुराहरू अब म एडिटिङको तर्फ गरौँ है त, भिडियोको एडिटिङ गरौँ अनि आजको क्लास हामी गर्छौँ। भोलि हामी विशेष गरी भिडियोको बारेमा पढ्छौँ।
हामीले ग्यालरीको भिडियो पनि ल्याउन सक्यौँ हाम्रो ग्यालरीमा भिडियो।
मजाले सर, मजाले मजाले म अहिले हजुरलाई त्यही देखाउँछु। ल
ए हस्।
अब भिडियो गरौँ है त यहाँनिर। अब यहाँनिर भिडियोमा यहाँ जानुभयो भने हजुरलाई कुन साइजको भिडियो बनाउने, पहिला यहाँनिर हजुरले सर्ट्स बनाउने हो कि यो ल्यान्डस्केप भनेको युट्युब साइजमा बनाउने हो कि इन्स्टाको लागि बनाउने हो कि होइन, हजुरले कुनको लागि भिडियो बनाउने हो त्यो भिडियो चाहिँ यहाँ टिकटकको लागि बनाउँदै हुनुहुन्छ भने हजुरले यहाँ होइन, युट्युबको लागि बनाउँदै हुनुहुन्छ भने यो साइज यसले चाहिँ यहाँ फिक्स गरिदिएको छ, त्यसमा गएर भिडियो बनाउनु पर्यो। जस्तो अब यसमा भिडियो बनाउँदैछौँ भने हामी अब यहाँनिर गएर एउटा भिडियो बनाउँ है त। जस्तो यो मेरो यहाँ भिडियोहरू केही भिडियोहरू छ, म यसलाई राखिदिएँ। जस्तो यो 5 सेकेन्डको एउटा यति भिडियो भयो। अब यहाँ हजुरले प्लस बटनमा गएपछि भिडियोहरू ल्याउँदै जोड्दै गर्नु मिल्छ कि यहाँनिर। जस्तो यो चाहिँ मैले एकचोटि हटाइदिन्छु, यो फेरि देखाउँछु हजुरलाई। हजुरले साइज लिएर आउनुभयो, यो एउटा कमन साइज भयो। अब अपलोडमा गएर हजुरले ल्याउने हो कि भिडियोहरू। इलिमेन्ट्समा गएर हजुरले यहाँनिर गएर सर्च गरेर जस्तै न्युज रिपोर्टको ल्याउनु भयो। जस्तै म एकचोटि हजुरलाई यो बाहिरै गएँ है त। जस्तो यहाँनिर टेम्प्लेटमा गएर हजुरले के गर्न सक्नुहुन्छ भन्दा यो टेम्प्लेटमा जानुभयो, यहाँनिर न्युज रिपोर्ट, एउटा न्युज रिपोर्टको जस्तो यो ब्रेकिङ न्युजवाला यो ल्याउनु भयो ल मान्नु, यसको भिडियो बनाउनु पर्यो एउटा हो। अब यसमा थप्दै जानु पर्यो। जस्तो यो एउटा यो सुरुको भयो, यो सुरुमा चाहिँ यो आयो होइन। अब यसमा हजुरले टेस्ट हाल्नु पर्यो भने पनि के गर्न सक्नुहुन्छ, यो एड अडियोमा जानुभयो भने यहाँनिर हजुरले यसको लागि चाहिँ साउन्ड चाहियो, ब्रेकिङ न्युजको चाहिँ हजुरलाई एन्ट्रो चाहियो भने यहाँ टाइप गरिदिनु भयो भने ब्रेकिङ न्युजको लागि चाहिने नि, ल यही हालिदिनु भयो, यहाँनिर यो बस्यो। अब हेर्नुहोस् है त, मैले साउन्ड पनि मिक्स गरिदिएँ यसलाई। ओके ल, अब अर्को भिडियो यहाँ थप्नु पर्यो। भिडियो हजुरले अपलोड गरेर आफ्नो उता भएको यहाँ भएको भिडियोलाई ल्याएर अपलोड गरिदिन सक्नुहुन्छ कि यहाँ भएकोलाई। जस्तै ओके, जस्तो म एउटा यहाँबाट लिएर आउँछु है त, त्यो भयो। ओके, जस्तो एउटा मेन्टर कन्सल्टेन्सीको विज्ञापन छ, यो विज्ञापन ल्याएर दिन्छु मलाई। ओके ओके, यो होइन, योभन्दा अगाडि गरेको एउटा, ओके यो छ एउटा, ल यो ल्याइदिन्छु म। एउटा हाम्रो यो अगाडि योभन्दा अगाडि गरेको एउटा प्रोजेक्टको उ थियो। अनि यो ब्याकग्राउन्ड म्युजिक चाहिँ यसलाई यति राख्दैनौँ हामी, के गर्छौँ अगाडि मात्रै कति राख्ने हजुरले त्यति पाउनुहुन्छ क्या। अब हेर्नुहोस् है, एकचोटि मैले प्ले गरेँ। अब यहाँ मैले प्ले गर्छु, हेर्नुहोस् अगाडिबाटै प्ले गरौँ है त।
नमस्ते दाजुभाइ तथा दिदीबहिनीहरू, म बुढीगङ्गा बाजुराकी एक छोरी हुँ। मेरो गाउँ, मेरो माटो र मेरो समुदायप्रति म गर्व गर्छु। हाम्रो आफ्नै जनकल्याण बहुद्देशीय सहकारी संस्था लिमिटेड, जसले जन्मदेखि मृत्युसम्म जनकल्याणको सोच बोकेको छ। आउनुहोस्।
ओके, अब यहाँनिर हजुरले टेस्ट हाल्ने, कहाँ हाल्ने, टेस्ट राख्ने अथवा एनिमेसन राख्ने होइन, यो सबै राख्नु मिल्यो कि। अब हजुरले लोगो राख्नु पर्यो, लोगै आइदिन्छ। जस्तो यहाँनिर हजुरको चाहिँ एउटा यो भिडियो बनाउँदै हुनुहुन्छ, हजुरको लोगो चाहियो होइन। अब लोगोमा अपलोडमा जानुभयो भने हजुरको यहाँनिर आफ्नो लोगोहरू छ भने अब त्यही लोगोलाई यहाँ ल्याएर टक्क राखिदिन सक्नुभयो होइन। जस्तो मेलम्ची, ओके हामीले यसमा यता राख्नु परेन, यसलाई चाहिँ हामीले के गर्न सक्छौँ, यसमै माथि ड्र्याग गर्न सक्छौँ क्या। यो ड्र्याग गर्यो भने चाहिँ माथि यसको माथि माथि यसरी चाहिँ जान्छ यो। यसलाई हामीले अब सानो बनाएर कत्रो साइजमा कहाँ राख्ने होइन, यसरी एडजस्ट गर्न सक्छौँ। हजुरले यो लोगो कहाँ राख्नु पर्यो, यसरी राख्नु पर्यो, यता राख्नु पर्यो, यतै राख्नु मिल्यो है। यसरी हजुरले यहाँ के के राख्ने, यो इलिमेन्ट्स यहाँबाट ल्याउनु भयो भने हजुरले जे जे चाहियो यसबाट पनि आउँछ यहाँनिर है। इलिमेन्ट्समा गएर त्यो सबै लोगोहरू राख्नु मिल्यो, टेस्टहरू राख्नु मिल्यो। जस्तो यहाँनिर हजुरले टेस्ट राख्नु पर्यो, अब यो टेस्टहरू पनि यसकै माथि राख्नु पर्यो भने हजुरले टेस्टहरू पनि यहाँनिर टक्क त्यो टेस्टमा के हाल्ने हो त्यो हालेर सकिन्छ। यो टेस्ट यहाँनिर हजुरले राख्नु मिल्यो। अब यो टेस्ट मात्रै होइन, यहाँनिर हजुरले इमेज होइन जे कुरा पनि ल्याउन सक्नुहुने भयो कि। यसले बोल्दैछ यहाँनिर हजुरले अब त्यही रिलेटेड टाइपको अरू कुराहरू ल्याएर राखिदिन्छु, त्यो टाइपको भिडियो ल्याएर अपलोड गरिदिन्छु, त्यो टाइप पनि भयो कि। सबै एडिटिङको पाटोहरू पनि यहाँनिर हामीले गर्न पाउँछौँ। अनि यसको लागि ब्याकग्राउन्ड म्युजिक चाहियो होइन। जस्तो हजुरले यहाँ अपलोडमा जानुभयो भने अब यहाँ ब्याकग्राउन्ड म्युजिक पनि ल्याएर राखिदिन सक्नुहुन्छ यहाँनिर। जस्तो यहाँ ब्याकग्राउन्ड म्युजिक सायद होला, म एक्चुअली अडियोमा हेर्छु है त। ल यो त अब यसलाई सुइटेबल त हुँदैन, बट मैले जस्ट हजुरलाई अडियो हाल्न पनि सिकाउन खोजेँ मात्रै। यो अडियोलाई हजुरले यहाँबाट राखिदिनु पऱ्यो भने अब यो अडियोको ब्याकग्राउन्ड हेर्नुहोस् त। अब यसलाई अहिलेको अडियोमा ब्याकग्राउन्ड म्युजिक थिएन, अब ब्याकग्राउन्ड छ हेर्नुहोस् ल।
तथा दिदीबहिनीहरू, म बुढीगङ्गा बाजुराकी एक छोरी हुँ। मेरो गाउँ, मेरो माटो र मेरो समुदायप्रति म गर्व गर्छु। हाम्रो आफ्नै जनकल्याण बहुद्देशीय सहकारी संस्था लिमिटेड, जसले जन्मदेखि मृत्युसम्म जनकल्याणको सोच बोकेको छ। आउनुहोस्, हामी सबै मिलेर जनकल्याण।
अब यसको लागि भोल्युम अलिक ठुलो भयो भनेपछि हजुरले के गर्न सक्नुहुन्छ, यहाँ भोल्युम भनेपछि यसलाई अलिकति घटाइदिन सक्नुहुन्छ ब्याकग्राउन्ड म्युजिकको भोल्युमलाई होइन, त्यो गर्न सक्नुहुने भयो। अनि अब हजुरको युट्युबको भिडियो अपलोड गर्दै हुनुहुन्छ, हजुरलाई चाहिँ थम्बनेलहरू पनि चाहिन्छ नि त, के अरे सब्सक्राइबहरूको थम्बनेल होइन। अब हजुरले यहाँनिर युट्युब सब्सक्राइब यो थम्बनेल यस्तो टाइपको थुप्रै दिन्छ यसले, यो टाइपको कुराहरू पनि यहाँ राख्न सक्नुहुन्छ हजुरले। कहाँनिर राख्ने होइन, हजुरले अब यसलाई एडजस्ट गरेर आफ्नो यो उसमा कहाँनिर राख्ने यो टाइपले यसरी, अनि कहाँनिर राख्ने त्यो बेल आइकन कहाँ राख्ने होइन, अब एनिमेसन टाइपको कुराहरू कहाँ राख्ने, सबै कुराहरू यसरी चाहिँ गर्नु मिल्छ। यो लाइक यो यिनीहरू कहाँनिर राखिदिने होइन, यस्तो टाइपबाट हजुरले मजाले यसमा राख्ने। यो लेयरहरू जति पनि यहाँनिर बनाउन सक्नु, यो प्लस उसमा थिचेपछि हजुरले यसमा अर्को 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 जति पनि यसमा चाहिँ एड गर्दै जान सक्नुहुन्छ। हजुरले यो भिडियो कुन राख्ने त्यो होइन, टक्क यसरी। अब यसपछि यो भिडियो राखिदिन सक्नुभयो, यो भिडियो पछि यो, जस्ट यो भिडियोको सिक्वेन्स मिल्दैन, बट जस्ट यो हजुरलाई डेमो मात्रै भनेको गर्न।
जनकल्याण सेयर सदस्य बनौँ र सुरक्षित भोलिको यात्रा सँगै सुरु गरौँ।
KFC, Hardee's, Domino's Pizza, Baskin Robbins, Krispy Kreme जस्ता अन्तर्राष्ट्रिय स्तरका बहुराष्ट्रिय ब्रान्डहरूमा काम गर्ने सुनौलो अवसर।
यो चाहिँ मैले यो जोड्न मात्रै हजुरहरूलाई सिकाएको है। ब्याकग्राउन्ड म्युजिक कसरी राख्ने होइन, यो टाइपको टेस्टहरू कसरी राख्ने, यो टाइपको कुराहरू मैले सिकाउँ। यहाँ लेयर हुन्छ, जति यो लेयर माथि माथि हजुरले राख्दै जानुभयो त्यो चाहिँ माथि माथि बस्दै जाने हो कि। जस्तो यो माथि चाहिँ हजुरलाई एउटा कुनै यहाँबाट एलिमेन्ट्स ल्याउनु पऱ्यो, जस्तो नेपाली फ्ल्याग ल्याउनु पऱ्यो हो, यहाँ नेपाली फ्ल्याग राख्नु पऱ्यो भने हजुरले यहाँ कुन चाहिँ एउटा मोसन टाइपको नेपाली फ्ल्याग हो होइन, यसलाई यता गइसक्यो पछाडि गयो, यसलाई के गर्ने, टपक्क टिपेर ल्याएर हजुरले यहाँनिर कहाँनिर राख्ने हो त्यहाँ गएर राख्न सक्नुहुन्छ कि यसरी।
KFC, Hardee's, Domino's Pizza, Baskin Robbins, Krispy Kreme जस्ता अन्तर्राष्ट्रिय स्तरका बहुराष्ट्रिय ब्रान्डहरूमा काम गर्ने सुनौलो अवसर।
ओके, यो अब यसलाई हजुरले सानो बनाएर एक साइडमा राख्छु भन्न नि मिल्यो, यसको बिजी रिमुभ गरेर यो झन्डा मात्रै बनाउँछु भन्न नि मिल्यो होइन, यसरी गर्न सक्छौँ हामीले। अनि हजुरलाई अर्को पनि यहाँ के गर्न पाइन्छ भन्दाखेरि ग्रिन स्क्रिन भयो भने त झन् बेटर
यो सर जस्तो यहाँनिर हामीले झन्डा राख्यौँ नि, यसको ब्याकग्राउन्ड पनि बिजी रिमुभबाट जान्छ होइन मजाले?
जान्छ सर, यो जान्छ। यो त हजुरको यो छोटो भएको भएर हो, जस्तो यो राखेँ है त मैले। अब यसलाई हेर्नु है त, अब यहाँनिर आयो यो मैले ल्याएँ, यो यसमा हजुरले बिजी रिमुभ क्लिक गरिदिनु भयो भने यो झन्डाको यति आयो। निलो भएको भए त झन् बेटर होइन सर, निलो नहुँदाखेरि अलिकति ऊ चाहिँ आउँछ, जस्तो यहाँ प्वाल परेको जस्तो आयो नि।
र सुरक्षित भोलिको यात्रा सँगै सुरु गरौँ।
KFC, Hardee's, Domino's Pizza, Baskin Robbins.
ल एकै हजुरले यसलाई अलिक बढाउन सक्नुभयो, यसलाई त यतिभन्दा नबढ्ने रहेछ। जस्तो यहाँ हेर्नु है त, अब त्यो मिल्यो सर, ब्याकग्राउन्डहरू सब रिमुभ गर्न मिल्यो, टेस्टहरू राख्न मिल्यो।
बहिनीहरू, म बुढीगङ्गा बाजुराकी एक छोरी हुँ। मेरो गाउँ, मेरो माटो र मेरो समुदायप्रति म गर्व गर्छु। हाम्रो आफ्नै जनकल्याण बहुद्देशीय सहकारी संस्था लिमिटेड।
यो टेस्टमा अब हजुरले सहकारीको नाम अथवा त्यो टेस्टसँग रिलेटेड टाइपको त्यो राख्न सक्नुहुने भयो है, त्यो राख्नु भन्ने भयो। र अर्को कुरा पनि मैले यहाँ भन्न खोजेको के भने जस्तो यहाँ ब्याकग्राउन्डमा हजुरको कुनै केही चाहिँ भइरहेको छ अनि हजुरले त्यस्तो टाइपको भिडियोहरू पनि राख्न सक्नुहुन्छ, जस्तो त्यसको ब्याकग्राउन्ड हटाएर भनेको मैले अपलोडमा एउटा यहाँनिर एकचोटि हजुरलाई अपलोड गरेर देखाउँछु। जस्तो ओके यहीँ रहेछ यो टाइपको, बट यो टाइपको जस्तो यसको पछाडि चाहिँ हजुरले यो राख्न खोज्नुभयो। ल मानिलिउँ ल यो यसको यो इन्ट्रोकै पछाडि आउनु अगाडि नै यहाँनिर आएर जस्तो हजुरले हो यसको यो पछाडिको ब्याकग्राउन्ड हटाएर जस्तो यो इन्ट्रोमै यसले बोले जस्तो गर्नलाई पनि हजुरले के गर्ने भन्दा बिजी रिमुभ भन्ने गरिदियो भने यो केटीको मात्रै आयो, ब्याकग्राउन्ड हटायो त्यसले। ओके एकछिन हट्दैछ ल, यसलाई म एकचोटि गर्दैछु। हो जस्तो यो केटी मात्रै भयो नि, यो बोल्यो, यसको ब्याकग्राउन्ड सबै हट्यो नि, यसको बिजी रिमुभले त्यो पनि गरिदिन्छ क्या। अब हजुरलाई यहाँ प्ले गराएँ है त, एकचोटि हेर्नु है त।
82 साल मङ्सिर 26 गते शुक्रबार अन्तिम अन्तर्वार्ता हुनेछ। योग्य उम्मेद्वारले समयमै अफिस र आफ्नो सिट सुरक्षित गर्नुहोस्।
नमस्ते दाजुभाइ तथा दिदीबहिनीहरू, म बुढी।
हो मैले भन्न खोजेँ हजुरले यो यसको साउन्ड घटाइदिन्छ है, म यो अलिक यसको नभए यसलाई डिलिट गरिदिनु भयो। ल ओके, हजुरको ब्याकग्राउन्ड हटाउने सबै एडिटिङहरू यहाँ गर्न मिल्यो। हजुरसँग एडिटिङको कुनै टुल छैन भने पनि अर्को अब त्यो वाटरमार्क आउनुभन्दा यसलाई नै बेटर हुन्छ।
सर यो प्लस, सर यो प्लसमा प्रेस गर्दा फेरि भिडियो मात्रै आउँछ कि अडियो यो ब्याकग्राउन्डको लागि पनि प्लसै थिच्ने हो कि कुन?
ओके होइन, हजुरले यहाँ ल्याएर ड्र्याग गरिदिनु भयो भने नि भयो, प्लसमा गर्नुभयो भने के फरक परेन।
हजुर।
82 साल मङ्सिर 26 गते शुक्रबार अन्तिम अन्तर्वार्ता हुनेछ। योग्य उम्मेद्वारले समयमै अफिसमा आएर आफ्नो सिट सुरक्षित गर्नुहोस्।
नमस्ते दाजुभाइ।
ल हजुरले यो प्लसमा गर्नुभयो भने अर्को भिडियो थप्नको लागि गर्न सक्नुहुन्छ होइन, फोटो भिडियो हजुरले के के थप्ने त्यो गर्न सक्नुहुन्छ।
हजुर।
होइन भने हजुरले अपलोड गरिसकेपछि यहाँ लाइब्रेरीमा आउँछ क्या, हजुरले यो अपलोड उताबाट गरिसकेपछि भनेको इमेजमा आउँछ, अडियोमा गर्नुभएको अडियोमा आउँछ होइन, डिजाइनहरू छ भने यहाँनिर आउँछ, अनि फोल्डरहरू अरू अरू क्रिएट गरेर
हजुर। अनि ब्याकग्राउन्ड अडियोको लागि चाहिँ कहाँ थिच्नु ल्याउनु पर्यो?
होइन। हजुरले त अब त्यो ब्याकग्राउन्ड चाहिँ पहिला डाउनलोड गर्नु पऱ्यो नि त युट्युबबाट।
हजुर, डाउनलोड गरिसकेको चाहिँ ग्यालरीमा छ भने चाहिँ यहाँ तल अब हामीले भिडियो ल्याउन त प्लस गऱ्यौँ भनेदेखि ब्याकग्राउन्ड ल्याउन चाहिँ कहाँ थिच्नु पर्यो कि डाइरेक्ट उतादेखि ल्याउँदा आउँछ भनेको?
हो यो अपलोड देख्नु भएको छ, मैले देखाइरहेको छु नि अपलोड भन्ने।
हजुर। हजुर।
यो अपलोडमा क्लिक गर्नुभयो भने जस्तो मानिलिउँ यहाँ अघि हामीले यो त्यो गीत डाउनलोड गरेको थियो नि, त्यो डाउनलोड जस्तो यो गीत छ, यो गीतलाई ल्याउनु पऱ्यो भने यहाँनिर हजुरले क्लिक गरिदिनु भयो, यहाँ आयो नि यो गीत, हेर्नुहोस् त यसको यहाँ आयो नि।
हजुर। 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 हजुर।
अब आयो है, म यो सबै हटाइदिन्छु। अब हजुरलाई यहाँनिर यो सबै हटाएर अब एकचोटि म देखाइदिन्छु हजुरलाई। अब यो खालि एउटा ऊ आयो। अब यहाँनिर हजुरले एउटा ल्याउनु भयो, जस्तो अपलोड गरेर एउटा इमेज ल्याउनु भयो, यहाँ इमेज ल्याउनु भयो मानिलिउँ ल, जस्तो यो इमेज राख्नुभयो, यो इमेजमा चाहिँ एउटा भिडियो बनाउनु पऱ्यो भनौँ न, इमेजको मात्र बनाउनु पऱ्यो, जस्ट इमेजको मात्र बनाउनु।
हजुर। हजुर।
यो दुईवटा इमेज छ, हजुरले यो इमेजलाई तन्काएर लामो बनाउन पनि सक्नुहुन्छ होइन, यसलाई कत्रो भिडियो बनाउने हजुरले यो जत्रो नि बनाउन सक्नुहुने भयो।
हजुर।
यो बिचमा यो दुईटाको बिचमा ट्रान्जिसनहरू पनि राख्न सक्नुहुन्छ। एउटा फोटोपछि अर्को फोटो चाहिँ कस्तो टाइपबाट खुल्ने, जस्तो फोटो फोटो जोडेर भिडियो पनि बनाउन सक्नुहुन्छ यहाँनिर है। हजुरले त्यस्तो गर्न पनि सक्नुहुन्छ यहाँनिर।
हजुर।
अब जस्तो यहाँनिर अनि त्यो अघिको गीतलाई ल्याएर राख्नु पऱ्यो भनेपछि यहाँ डाउनलोड, यहाँ अपलोडमा हामीले ल्याइसकेको छौँ। त्यो ल्याएको फाइल कहाँ हुन्छ? इमेज ल्याएको जति यहाँ हुन्छ, भिडियो ल्याउनु भएको जति यसमा हुन्छ, अडियो जति यसमा हुन्छ।
हजुर।
यो यही गीत ल्याएको हो नि, यसलाई यस्तो ड्र्याग गरेर हजुरले कहाँबाट राख्ने हो त्यसलाई यस्तो राख्ने, यहाँसम्म राख्यो नि।
हजुर। ए ए ए
हो, अब प्ले गरेर हेर्नुहोस्, अब प्ले गरेर हेर्नुहोस् है त।
हो, यही चाहिँ सोधेको थिएँ।
सडकमा सपना बोकेर हिँड्ने,
अब हजुरले यो अगाडिको चाहिँ चाहिएन मलाई, यो काट्नु पर्यो, यो बढी भयो भनेपछि नि यसलाई चाहिँ हजुरले स्प्लिट भन्ने बटन हुन्छ यहाँ, यो स्प्लिट भन्ने हुन्छ, यो स्प्लिट यहाँ यो एरो ल्याएर स्प्लिट गरिदिनु भयो भने त्यो काटेर त्यसलाई डिलिट गरिदिन सक्नुहुन्छ क्या हजुरले।
हजुर।
यसरी त्यो गर्न सक्दिनु भयो।
ओ,
यसलाई कति लामो बनाउने त्यो गर्न सकियो। त्यसपछि हजुरले अब यहाँनिर त जेसुकै अपलोड गरिदिएर ल्याएर राखिदिन सक्नुभयो नि इमेज यसमा चाहिँ। अब ओके,
हिँड्ने युवाको आँखा प्रश्नले भरिएको, सिंहदरबारमा कुर्सीको खेल।
ल यसरी हजुरले यहाँ ल्याउने। अब जे कुरा पनि अपलोडमा छ यहाँनिर ल्याएर हजुरले एलिमेन्ट्समाबाट अब के ल्याउने यहाँ टाइप गर्न सक्नुहुन्छ। यो टाइप गरेर ल्याउन सक्नुभयो। अब यहाँबाट होइन म अपलोड गर्छु भन्नुहुन्छ भने हजुरले अपलोड पनि गरेर आफूले उतापट्टि भएको हाम्रो उसमा भएको त्यो सबै कुराहरू यहाँबाट ल्याउन सक्नुहुन्छ है।
हामीले भिडियोलाई चाहिँ अडियोमा कन्भर्ट गरेर ल्याउन मिल्छ कि मिल्दैन सर?
मिल्छ सर, भिडियोलाई अडियोमा कन्भर्ट गरेर गर्नु मिलिहाल्छ,
ए, यत्तिकै यसो ल्याएर अनि ल्याउन मिल्यो?
मिल्छ सर, मिल्छ। त्यसलाई चाहिँ हजुरले बनाएर ल्याउनु मिल्छ, केही फरक पर्दैन, त्यो सबै मिल्छ।
अँ। ए, एकचोटि एकचोटि देखाइदिनुहोस् न सर, भिडियोलाई अडियो बनाएर हाल्नुलाई, ब्याकग्राउन्ड म्युजिक हाल्नुलाई।
ओके सर, ल ठिक छ। हजुरले ठ्याक्कै भन्नुभयो के अरे सर, अडियो भिडियोबाट अडियो बनाउनु पऱ्यो भन्नुभयो।
हजुर। हजुर, भिडियोबाट अडियो बनाएर ल्याएर ब्याकग्राउन्ड म्युजिक हाल्ने।
ठिक छ, त्यो त हजुरले ओके ल ठिक छ, ठिक छ, ल त्यो पनि भन्ने मैले लास्ट अब त्यो भन्छु है। हजुरले के गर्नु पऱ्यो होइन, जस्तै युट्युबमा हजुरलाई एउटा चाहिँ गीत मन पऱ्यो हो, त्यो गीतको चाहिँ हजुरले ल्याएर त्यो ब्याकग्राउन्ड के अरे भिडियोलाई अडियो बनाएर ल्याउनु पऱ्यो भने के गर्ने भन्नुभयो होइन।
हजुर।
If you use ChatGPT for content and anything to create agents, then you need to stop because this agent literally does everything.
हजुर।
सपना मेरो।
जस्तो यो गीतको हजुरलाई चाहिँ अडियो चाहियो भने हजुरले यहाँनिर जानुहोस्, सेयर गरिदिनुहोस्, यो लिङ्क कपी गर्ने हो, यो लिङ्क कपी गर्ने हो, यो लिङ्क कपी गरेर सेयर गरेपछि लिङ्क कपी हुन्छ।
हजुर। हजुर। हजुर।
र हजुर क्रोममा जानुहोस्, क्रोममा गएर के सर्च गर्नु होला भने Y2 made गर्नुहोस्।
हजुर। ए।
हजुरलाई यो Y2 made भन्ने यो सुरुकोलाई नै क्लिक गरिदिनुहोस् ल, बुझ्नुभयो?
हजुर।
यहाँबाट आयो, एकछिन यो Y2 made भन्नेलाई क्लिक गर्नुहोस्। यहाँ गएर त्यो अघि हामीले कपी गरेको लिङ्कलाई पेस्ट गरिदिनुहोस्।
हजुर।
पेस्ट गरिसकेपछि यसले यहाँनिर हजुरलाई के के दिन्छ, MP3मा गर्ने कि होइन, हजुरले अब MP3मा गर्ने, कुन कति साइजमा गर्ने, कुन कतिको क्वालिटीमा गर्ने, यो डाउनलोड गरिदिनुहोस्।
हजुर।
यहाँ डाउनलोड भन्ने देखायो नि यहाँनिर, यसलाई डाउनलोड गरिदिनुहोस्। यहाँ डाउनलोड भयो। यो चाहिँ के भने त्यो गीत मात्रै डाउनलोड हुन्छ कि सर,
ए हजुर हजुर।
युट्युबमा भएको उहरू डाउनलोड गर्ने। अब हजुरले फेरि यसरी गीत डाउनलोड गरेर आफ्नो भिडियो बनाएर हाल्दा कपिराइट लाग्छ होइन, तर त्यो ब्याकग्राउन्डहरू चाहिँ हजुरले के गर्नुपर्छ भने नि नो कपिराइट ब्याकग्राउन्ड भनेर यहाँ खोज्नुपर्छ क्या।
हजुर। हजुर।
No copyright
ए।
back no okay no copyright
नो कपिराइट म्युजिक भनेर आउँछ सर।
हो, नो कपिराइट म्युजिक हो यिनीहरू। अब यिनीहरू हजुरले मैले गरेकै फर्मेटबाट डाउनलोड गर्नुहोस् न। यो जस्तो नेपाली पनहरू यस्तो यस्तो हो। अब अलिकति डकुमेन्ट टाइपमा यस्तो यस्तो बनाइन्छ नि हामी, हो, यहाँ थुप्रै हुन्छ क्या। यसलाई चाहिँ हजुरले डाउनलोड गर्न सक्नुहुन्छ। जस्तो वाइ टु मेडबाट डाउनलोड गर्ने टेक्निक बुझ्नुभयो नि,
हजुर हजुर।
त्यो गर्नु पर्यो। कपी गर्ने, यो गर्नु वाइ टु मेड भन्ने जानु पर्यो।
बुझेँ सर, बुझेँ सर।
त्यसपछि अब अघि हामीले भिडियो बनाउँदै थियौँ नि, यहाँनिर।
हजुर।
ओके, ल एकचोटि यो प्रोजेक्टमा, ओके, यो थियो के अरे सायद हाम्रो। हो, यसमा चाहिँ हजुरले अब यो म्युजिकलाई हटाइदिनु भयो, त्यो म्युजिक ल्याउनु पऱ्यो होइन। अब के गर्ने, अपलोडमा जाने। अपलोडमा गएपछि हजुर यहाँ अपलोड फाइल भन्नेमा जानु होला। त्यो डाउनलोडमा आएर बसेको हुन्छ त्यो, यही त हो नि होइन। यसलाई हजुरले अपलोड गरिदिनुहोस्। अपलोड गरेपछि त्यो यहाँनिर आएर बस्छ, अडियोमा आएर बस्छ क्या यी।
ए ओके सर, ओके।
अनि हजुरले अब यहाँ हाल्नु पऱ्यो भने यसलाई ड्र्याग गरेर यहाँ हालिदिनुहोस्। अनि मैले हजुरलाई अघि पनि भनिसकेँ, जस्तो मलाई यो अगाडिदेखि म्युजिक चाहिँ चाहिएन, मलाई एकैचोटि गीत आउनुपर्ने चाहियो भनेपछि हजुरले के गर्ने, यो एरोलाई लगेर यहाँ राखिदिने। यो यहाँ एरोलाई राखेपछि हजुरले राइट क्लिक गर्नुभयो भने यहाँ यो एरो राखिदिने, यो राइट क्लिक गर्नुहोस्, यहाँ स्प्लिट बटन भन्ने आउँछ। स्प्लिट बटन यहाँ आउँछ। भोल्युम, ब्याकग्राउन्ड म्युजिकको भोल्युम कत्रो बनाउने हो त्यसको सानो ठुलो हजुरले यसले बनाउँछ होइन।
हजुर।
यो यस्तो गरेपछि हजुर यसलाई डिलिट डुप्लिकेट गर्न मिल्यो, यसमा चाहिँ हजुरले लक गर्नु मिल्यो। स्प्लिट गरिदिनु भयो भने यो काटिन्छ। हजुरले यो तल्लोलाई जुनलाई गर्ने हो त्यसलाई क्लिक गर्ने अनि स्प्लिट गरिदिने। स्प्लिट गरेपछि त्यो काटिन्छ, काटेको भागलाई डिलिट गरिदिनुहोस्। यसलाई हजुरले यस्तो ड्र्याग गरेर ल्याएर राखिदिनुहोस्। यो कति म्युजिक कति लामो बनाउने हजुरले यसरी ड्र्याग गर्नु मिल्यो। अनि एकचोटि प्ले गरेर हेर्ने है त। ल
भात, स्या भनेको मासु, हिले खबर भनेको के छ खबर, लर्फु भनेको पछ्यौरी, मुनिस डाँजै भनेको बस्नुस् दाई भनेको है लाफाहरू। यस्तै मगर भाषा सिक्नका लागि म निरज थापा मगरलाई फलो गर्नुहोला है लाफाहरू।
हेत्तेरिका, यी बाहुनले हाम्रो।
ल यस्तो टाइपले चाहिँ हजुरले अडियोहरू ल्याउन सक्नुहुन्छ। यो चाहिँ जस्तो लाग्यो है नेपाली म्युजिक हामीले कुन ल ठिक छ, जुन भयो नि हजुरहरूले बुझ्नु होला।
सर सर, यो वाइ टु मेडमा त मलाई त डाउनलोड के लोड गर्नलाई त पैसा पो माग्छ त।
हजुर सर, हजुर सर, हजुरलाई यो एड दिन्छ एउटा वाइ टु मेडले पनि।
हजुर।
मेरो एकचोटि म हजुरलाई यहाँ देखाउँछु ल, यहाँनिर वाइ टु मेड भन्ने कुन छ भने
माग्दैन त्यस्तो, थुप्रो छ त त्यहाँहरू पनि। त्यो एड चाहिँ आउँछ अरू, अनि क्लोज
दुई
ल ल
गरेपछि आफै डाउनलोड हुन्छ।
हो।
मैले एउटा दिन्छु, एडै नआउने एउटा दिन्छु, त्यो एड नआउने छ नि।
मैले दुइटालाई गरेको, दुइटामै पैसा माग्यो 5 रुपियाँ।
यो युट्युब डाउनलोड भनेर, डाउनलोडर भनेर सर्च गऱ्यो भने थुप्रो लिङ्क्सहरू आउँछ।
ल ल ल सर, सर मैले एउटा लिङ्क राखिदिएको छु हजुरलाई, त्यसमा कुनै पनि एडै आउँदैन, हेर्नुहोस् त ल।
ओके सर, भयो भयो।
ल त्यसमा गर्नुहोस् त। ल अब हामी भोलिको काम भनेको विशेष गरी भिडियोको काम गर्छौँ। आज हजुरहरूले जति पनि अब यो गर्नुभयो प्र्याक्टिस गर्नु होला, केही समस्या भयो भने भोलि हामी गर्छौँ। आजलाई हामी यति नै गरौँ है त।
Okay sir.
ल ओके सर, ल आज यति नै गरौँ होला।
Okay sir, good night.
Okay sir, okay sir,